मेरो स्क्रिन देखिरहेछ? One second. Yeah. So hi everyone. So बिहान मैले इन्ट्रोड्युस गरेको थिएँ है सबैलाई, डक्टर शीतल पाठक हामीसँग अहिले 7 बजेदेखि लिएर 8 बजेको सेसन उहाँले कन्डक्ट गर्नुहुन्छ, ठिक छ। सो उहाँले एमबिबिएसको जर्नी, एमबिबिएस गर्नेको बेनिफिट र त्यस पछाडि डिसएडभान्टेजहरू र तपाईँको टाइम म्यानेजमेन्ट रिलेटेड अनि तपाईँहरूलाई अझै केही फ्युचरको लागि डाउट्सहरू छ, मैले भनेको थिएँ क्वेसन्स कलेक्ट गरेर राख्नको लागि। सो जे डाउटहरू छ होइन, एमबिबिएस रिलेटेड, सिटिबिटी रिलेटेड होइन, मेडिकल फिल्डमा या कम्प्युटर फिल्डमा छ भने म छँदैछु, र टाइम म्यानेजमेन्टको लागि जे पनि छ होइन, डक्टर शीतलसँग सोद्धा हुन्छ। उहाँलाई अलिकति इन्ट्रोड्युस गर्दा प्लस टू उहाँले पेन्टागन कलेजबाट पढ्नु भएको थियो, हाम्रै ब्याचको है। सो उहाँ कलेज टपर पनि हुनुहुन्थ्यो र त्यस पछाडि उहाँले एमबिबिएस नाम निकालेर फुल स्कलरसिपमा नेपालगञ्ज मेडिकल कलेजबाट एमबिबिएस कम्प्लिट गर्नुभएको छ होइन। र त्यस पछाडि उहाँले अहिले युएसएमएलई जेनरली एमडीको लागि अमेरिकाको इक्जाम हुन्छ, त्यो उहाँले फर्स्ट स्टेज पनि क्लियर गरिसक्नु भएको छ। त्यसको लागि धेरै धेरै कङ्ग्रेचुलेसन शीतल। अनि नेक्स्ट उहाँको भिजा पनि क्लियर भइसक्यो है, भिजा पनि क्लियर भइसक्यो उहाँको। So congratulation once again Sheetal and welcome to our first session. So what do you?
Okay, thank you so much, Vishal, for the lovely introduction. Hello, everyone. Namaste. I'm Dr. Sital Pathak, currently working as medical officer at Kageswari Manohara Nagar Hospital. यो कागेश्वरी मनोहरा नगर हस्पिटल चाहिँ काठमाडौँमै छ होइन, जोरपाटीभन्दा अलिक क्रिकेट ग्राउन्डभन्दा माथि। म चाहिँ त्यहाँ चाहिँ लास्ट 1.5 इयर्सबाट चाहिँ मेडिकल अफिसर भएर काम गरेको छु। Vishal is my very dear friend to me. हामी चाहिँ ब्रिज कोर्सदेखिको साथी हो होइन। So bridge course is really important.
Right.
Bridge कोर्सदेखिको साथी अहिले अब आएर plus two we both studied together at Pentagon and then he was from physical group, उसले इन्जिनियरिङ जोइन गर्यो, मैले चाहिँ एमबिबिएस जोइन गरेँ। अब today I'm here to discuss all about time management होइन। लाइफमा अब अलिकति time management is really important र त्यो कसरी गर्ने भनेर चाहिँ सर्ट एन्ड स्विट प्रेजेन्टेसन, very एकदमै मैले केही इन्क्लुड गरेको छैन होइन। It's just about me and my basically about my life and how I have been doing works, त्यही कुरा हो। त्यही भएर अब तिमीहरूलाई कसैलाई केही छ भने चाहिँ you can always start होइन, and raise hands and ask questions. अब ढिलो नगरिकन चाहिँ म चाहिँ होइन मैले सानो बनाएको पिपिटीबाटै स्टार्ट गरेँ।
एक सेकेन्ड, म स्टप सेयर गर्छु। Okay, you can share.
Okay, so आयो नि है?
आयो आयो।
ओके, ल त विथआउट डिले अब स्टार्ट गरौँ है त। So time management, basically time management भनेको त we all know है, it's really time is money भन्छौँ होइन। हामीले चाहिँ टाइमलाई चाहिँ लिटरली मनीसँग एकदम इक्भ्यालेन्ट, किनभने time once it goes it never comes back. अब मैले आफ्नो सानो okay fine, I want to ask you all one question. Okay, so here is two slides, hard work and smart work. अब तिमीहरूलाई चाहिँ के गर्नुपर्छ जस्तो लाग्छ?
Smart work.
Smart work.
Smart work.
Smart.
Why not hard work?
दुवै।
Hard work is like a tension.
किनभने हार्डवर्क त फार्मर धेरै गर्छ त पनि ग्रो हुन सक्दैन र बिजनेसम्यान स्मार्ट वर्क गरेर धेरै माथि उप गएछ।
हार्डवर्कले बढी टाइम खान्छ।
Okay, अनि अरू? Okay, fine. Yes, you all know होइन, we should always work smarter. अब त्यो फार्मर र बिजनेसम्यानको चाहिँ I'm so sorry who said it होइन, त्यसमा चाहिँ म अलिकति कन्ट्राडिक्टरी एन्सर भन्छु। त्यसरी चाहिँ प्रोफेसन वाइज भन्दा पनि जस्तै फार्मरले पनि अब स्मार्ट वर्क गरेर राम्रो सक्सेस एचिभ गर्न सक्छ नि त। अब बिजनेसम्यानले स्मार्ट वर्क गर्छ, फार्मरले हार्ड वर्क गर्छ भन्नुभन्दा पनि अब त्यो चाहिँ जुनै प्रोफेसनमा पनि you should always choose smart work है। स्मार्ट त्यही वर्क स्मार्टर not harder. अब हामीले स्मार्ट वर्क कसरी गर्ने त, कसैलाई के आइडिया? अब we all know smart work गर्नुपर्छ, तर कसरी गर्नुपर्छ?
टाइम म्यानेजमेन्ट गरेर।
ओके, ल फाइन, टाइम म्यानेजमेन्ट गरेर। अनि टाइम म्यानेजमेन्ट चाहिँ कसरी गर्ने?
आफ्नो
सेड्युल भएर।
आफ्नो सेड्युल बनाउने।
सेड्युल बनाएर, ओके। ओके, आफ्नो सेड्युल बनाउने, भेरी गुड। अरू के, एनी अदर इनपुट्स?
लेजी भएर।
के भएर? Sorry,
Lazy.
I'm so sorry, I didn't get it.
Busy, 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 I guess, right?
Busy भएर, okay fine.
Lazy भनेको मैले।
Lazy?
If you're lazy, you won't work hard, right?
Oh, okay, right.
Okay
Right.
okay fine, होइन, ल ठिक छ।
Lazy भएर।
अब स्मार्ट वर्क गर्ने भनेर भन्छौँ, टाइम त्यही basically it's all about time management है। अब मैले त्यस्तो धेरै स्लाइड त बनाइनँ। फर्स्ट अफ अल म आफ्नै सानो इन्ट्रोडक्सन दिन्छु है। मैले सानो आफ्नो इन्ट्रोडक्सन फाइल बनाएको छु। म चाहिँ त्यही doctor Sheetal Pathak. I completed my +2 from Pentagon International College and I did my MBBS from Nepalgunj Medical College, which is really a long journey. And then I now have been working as medical officer at Kageshwari Manohara Nagar Hospital. I am a charter president of Rotaract Club of Nepalgunj Medical College. I'm also current JDC executive member. You all have heard about Nepal Medical Association, right? Nepal Medical Association को चाहिँ JDC को म पनि एक्जिक्युटिभ मेम्बर हो। JDC भनेको चाहिँ जुनियर डक्टर कमिटी हो। अनि त्यसपछि त्यही दिशामै हुन्छ नि, उसले चाहिँ अलिकति मेरो पर्सनल एक्सपिरियन्स पनि राखिदेऊ न भनेर मैले राख्थेँ है। यसलाई चाहिँ मैले अलिकति मिनिमाइज गरिदिएँ है त। अब यो चाहिँ मेरो वर्किङ प्लेस हो, this is my college. अनि मैले चाहिँ के भन्छ आफ्नो कलेज लाइफमा चाहिँ I work as होप्सको मेम्बर। एउटा होप्स भन्ने चाहिँ हाम्रो कलेजमा अर्गनाइजेसन थियो, त्यसमा प्रोग्राम अर्गनाइजिङ म्यानेजर भएर पनि काम गरेँ, जेनरल म्यानेजर भएर पनि काम गरेँ। अनि मैले हाम्रो यो युनाइटेड फर इम्प्याक्ट भन्ने एउटा अर्गनाइजेसनमा पनि sexual and reproductive health rights भनेर पनि काम गरेँ। अनि डुइङ अल this thing होइन, यो सबै गर्दा गर्दै मैले चाहिँ आफ्नो एमबिबिएसको जर्नीमा चाहिँ यो सबै गरेँ है। अब यो सबै कामहरू सकाएँ, प्लस त्यही अहिले वर्क गरिरहेको छु, अब एमडीको लागि प्रिपेयर पनि गरिरहेको छु। अब एमडीको प्रिपरेसनसँगै मैले चाहिँ त्यही अब युएसको भिजा पनि एप्लाई गरेँ अनि भिजा पनि पाएँ। अब यो सबै टाइम चाहिँ मैले कसरी म्यानेज गरेँ भनेर विशालले चाहिँ मलाई एउटा सर्टेन के भन्छ सेसन लिँदेऊ न भनेर भन्यो। त्यही अब तिमीहरूलाई सबैलाई थाहा चाहिँ छ होइन, हरेक चिजको चाहिँ तिमीहरूको अब अहिले तिमीहरू सबैजना एसई ग्रेजुएट भयो होइन, एसईमा एकदम धेरै मेहनत गर्यो, के गर्यो तिमीहरूले? वर्क स्मार्टर गर्यो कि हार्डर गर्यो त, कि दुइटै गर्यो?
दुइटै।
दुइटै।
दुवै।
दुइटै गरे।
गर्यो। त्यही पनि बेटर लाइक अलि बढी चाहिँ के गर्यो हो जस्तो लाग्छ?
हार्ड।
हार्डर।
वर्क हार्डै गर्यो अफकोर्स है, सुरुमा त वर्क हार्डै गर्नुपर्छ। सबैजना यहाँ चाहिँ मिक्स्ड हो, बायो मेडिक मतलब बायो पढ्ने, फिजिकल पढ्ने सबै मिक्स्ड हो अहिले।
हजुर।
हो।
हजुर।
कतिजनालाई चाहिँ मेडिसिनतिर इन्ट्रेस्ट छ, लाइक एमबिबिएसतिर?
हात रेज गर्ने है, we'll see the count. Raise your hand है। In participant you can see Sital. So we have around
Okay fine, I think
10, 10, 12, yeah.
okay, 10 12 10 12 चाहिँ want to go for medicine, right, medical field
Around 10, okay, around 10 right now. Right.
हो। अनि मेडिकल फिल्डको लागि अथवा जुनसुकै फिल्ड होस् होइन, तिमीहरूले चाहिँ प्रिपरेसन चाहिँ स्टार्ट्स now कि, जस्तै अब ब्रिज कोर्सबाट नै तिमीहरूको प्रिपरेसन चाहिँ सुरु भइसक्यो होइन। हामीले सोध्छौँ पछि अब +2 पछि त हो, +2 पछि यत्रो नेम छ, भाइब्रेन्ट छ, जाम्ला, ब्रिज कोर्स लिम्ला, अब त्यहाँ पनि प्रिपरेसन क्लास लिम्ला अनि त्यसपछि गरौँला भन्ने सोचिन्छ होइन। तर त्यस्तो चाहिँ हुँदैन है, किनभने तिमीहरूको त्यही वर्क स्मार्टर भनेको चाहिँ you guys should know when is the timeline, timeline कहाँबाट सुरु हुन्छ है। अब तिमीहरूको लागि चाहिँ टाइमलाइन अहिले नै सुरु भइसक्यो, एमबिबिएस होस् इन्जिनियरिङ होस्, अहिलेबाटै सुरु भइसक्यो टाइमलाइन। अब तिमीहरूले अहिलेबाट चाहिँ त्यही अनुसारले प्रिपेयर गर्नु पर्यो। अनि हरेक कुरा एभ्रिथिङ is related है। जस्तै तिमीहरूलाई अहिले +2मा पढेको कुराहरू, अब म चाहिँ मेडिकल ओरिएन्टेड भएर भन्छु, +2मा पढेको कुराहरू चाहिँ एकदमै गएर तिमीहरूलाई पछि इन्ट्रेन्स एक्जाममा चाहिँ त्यही सबै कुरा ब्रिजिङ हुन्छ कि। जस्तै तिमीहरूले 10मा पढेको बायो नै अलिकति बढी एडभान्स फर्ममा चाहिँ 11 12मा पढ्ने हो, अनि त्यसमै पढेको अलिकति एडभान्स फर्ममा चाहिँ इन्ट्रेन्स एक्जाममा सोध्ने हो कि, त्यही कुरा सोध्दैन, त्योभन्दा अलिकति बढी नै सोध्छ।
त्यही भएर तिमीहरूले अलिकति बढी कन्सेप्ट क्लियर हुनु पर्यो होइन। सबै कुराहरूलाई अहिलेदेखि एकदम माइन्ड कुराहरूलाई चाहिँ एकदम धेरै ध्यान दिनु पर्यो। जस्तै टाइम म्यानेजमेन्टको कुरामा चाहिँ तिमीहरूले चाहिँ अब एउटा त्यही फिक्स्ड रुटिन बनाउनु पर्यो होइन। म एकदमै यति बजे उठ्छु, यति बजे सार्प सुत्छु। अनि मेन अर्को कुरा तिमीहरूलाई एकदम धेरै लाइफमा चाहिने कुरा भनेको चाहिँ त्यही पढेको कुरा रिटेन कतिको गर्न सक्छौ भन्ने कुरा हो है। जस्तै अब तिमीले कुनै पनि चिज 10 घन्टा लगाएर पढ्न सक्छौ होइन, अनि 1 घन्टा लगाएर नै पढ्न सक्छौ कि। जस्तै कति चिज 10 घन्टा पढ्दा नि याद हुँदैन, 1 घन्टा लगायो भने कहिलेकाहीँ याद हुन्छ। किन जस्तो लाग्छ मलाई? What plays the role कुराहरू याद हुनलाई चाहिँ? एनिवान? म Stop share गरिदिउँ स्क्रिन
Concentration. ध्यान।
कि? Sorry, I didn't get it.
Concentration.
Concentration, yeah, exactly, concentration. And how do you think you guys can concentrate better?
By writing.
Removing
हजुर?
By writing.
distraction.
Binaural beat.
Distraction.
Tension.
Okay, त्यही हो है। तिमीहरूले चाहिँ मेन एकदमै इम्पोर्टेन्ट चिज अनि स्टडिङ, अहिले त अब पढाइकै कुरा गरौँ अथवा जेसुकै काम गर, मेन चिज is concentration है। तिमीहरूले हरेक कुरा चाहिँ कन्सन्ट्रेट एकदम फुल कन्सन्ट्रेसनका साथ गर्नु पर्यो। एकैछिन, just give me a minute. Okay, I'm so sorry. I just got some message here, so work call. I'm so sorry. I'm back है। त्यही तिमीहरूले चाहिँ एकदम धेरै कन्सन्ट्रेसनमा चाहिँ एकदम धेरै ध्यान दिनु पऱ्यो। अब how can you concentrate better? त्यही डिस्ट्र्याक्टिङ फ्याक्टर्सहरूले तिमीहरूले आफूले आफूलाई इभ्यालुएट गर्नु पऱ्यो। जस्तै मोबाइल फोन अथवा तिमीहरूको त्यो सिरिज टाइम, गेम टाइम होला होइन, त्यो कुराहरूलाई चाहिँ तिमीहरूले लिस्ट डाउन गर्नु पऱ्यो। लाइफमा सबैभन्दा फर्स्ट टाइम is prioritise है। Prioritize your goals. तिमीहरूलाई अहिलेको टाइममा के प्रायोरिटी छ त? जस्तै अब धेरै मान्छेको हुनसक्छ अहिलेको टाइममा म घुम्ने प्रायोरिटाइज गर्छु, मलाई घुम्नु छ किनभने मलाई पछि पढ्नु नै छ भने तिमीहरूले घुम्नमा पनि त्यही अनुसारले कन्सन्ट्रेट गर्नु पर्यो हुन्छ नि। अरू बाँकी डिस्ट्र्याक्टिङ चिजहरूलाई चाहिँ हटाउनु पर्यो साइडबाट है। अनि अथवा पढ्नु छ भने पढाइलाई प्रायोरिटाइज गर्नु पर्यो। जस्तै अब गेम्स, फोन्स, हरेक चिजलाई चाहिँ एउटा टाइम दिनु पर्यो। इम्पोर्टेन्ट चिजलाई बढी टाइम दिने, अरू चिजलाई चाहिँ कम टाइम दिने। अनि अर्को मेन कुरा तिमीहरूलाई पढ्नमा एकदम धेरै हेल्प हुने, जस्तै which I did during my entire journey is meditation हुन्छ नि। Meditation works like magic. अब तिमीहरूलाई अहिले त्यस्तो फिल हुँदैन होइन। जस्तै अब मेरो आफ्नो पर्सनल एक्सपिरियन्समा चाहिँ जस्तै म ब्याचलर गर्दा चाहिँ होस्टेलमा अब हाम्रो इक्जाम टाइममा we all used to read like day and night हुन्छ नि। एकदम त्यो डिफ्रेन्ट इन्भाइरोमेन्ट हुन्छ कि मेडिकल कलेजको होस्टेलमा ड्युरिङ एक्जाम्स। अब त्यो तिमीले दिनभरि रातभरि पढेर पनि होइन तिम्रो आउटपुट के हुन्छमा फरक पर्छ कि। तिमीले यदि मेडिटेसन गर्ने तिम्रो ह्याबिट छ, जस्तै दिनमा तिमीलाई 1 घन्टा 2 घन्टा मेडिटेट गर्नु पनि होइन, like if you can even meditate for daily for like 10 minutes, त्यसले तिम्रो आउटपुटमा चाहिँ हुन्छ नि एकदम ध्यान त्यो चेन्ज हुन्छ कि। अब you guys can start from today है। अब त्यो ब्रिज कोर्स लामै चल्छ होइन। म चाहिँ विशालसँग एकचोटि फिडब्याक पनि सोध्छु यो कुराको लागि। त्यही भएर if you guys want to bring a change in yourself, start meditating from tomorrow. अब आज त जस्तै भइहाल्यो, भोलि बिहानदेखि चाहिँ बिहान उठ्ने, पानी खाने, एटलिस्ट एउटा रुटिन बनाउने, 10 मिनट जस्तो जे भए पनि ल 5 मिनटबाट स्टार्ट गर्ने, मेडिटेट गर्ने। 5 मिनट पनि is enough, 10 minute is enough. अब 1 घन्टा 2 घन्टै मेडिटेसन गर्नुपर्छ भन्ने छैन, तर if you guys can do that's better. त्यसले गर्दा पनि तिमीहरूको कन्सन्ट्रेसन, एबिलिटी टु हुन्छ नि, त्यही हाम्रो मेन डिस्ट्र्याक्टिङ फ्याक्टर त त्यही त हो नि। हामी पढ्न बस्छौँ, फोन आउँछ, मेसेज आउँछ, कति धेरै कुरा आउँछ दिमागमा होइन, we can't really concentrate. त्यही भएर कन्सन्ट्रेसनको लागि चाहिँ if you start practicing meditation then it helps to के भन्छ स्टडी बेटर के। अनि अर्को कुरा चाहिँ तिमीले स्मल स्मल ब्रेक्सहरू लिने इन बिट्विन होइन, जस्तै 1 घन्टा पढ्ने, किनभने हाम्रो माइन्डले according to research normal human माइन्डले चाहिँ 20 मिनट्सभन्दा बढी चाहिँ केही कुरामा नै कन्सन्ट्रेट गर्न सक्दैन। अब त्यही भएर 20 मिनट्स चाहिँ तिमी फुल कन्सन्ट्रेट हुन्छ, त्यसपछि चाहिँ यो माइन्ड स्टार्ट टु डिस्ट्र्याक्ट। तर मेडिटेसनले चाहिँ तिमीलाई त्यही कन्सन्ट्रेसन चाहिँ 20बाट 1 आवर बनाउन हेल्प गर्ने हो। त्यही भएर तिमीले म्याक्सिमम् 1 घन्टा पढ्ने, त्यसपछि तिमीले आफूलाई रिवार्ड दिने। जस्तै सोच्ने कि आफै अगाडि म पढ्छु एक घन्टापछि, ल म रिवार्ड चाहिँ तिम्रो लागि what is your favorite thing to do. सबैको आफ्नो हुन्छ, कसैलाई रिल्स स्क्रोल गर्न मन पर्ला, कसैलाई गेम खेल्न मन पर्ला, कसैलाई बाहिर वाक जान मन पर्ला, त्यही रिवार्ड दिने आफूलाई। सर्ट सर्ट ब्रेक्सहरू लिने, कहिले पनि मोनोटोनसली पढ्ने होइन। अहिले त तिमीहरूको झन् इन्जोय गर्ने टाइम हो होइन, सर्टेन टाइम पढ्ने, पढ्ने टाइममा चाहिँ फुल कन्सन्ट्रेसनका साथ पढ्ने। ओके, भइरहेछ नि, बोरिङ त भइरहेको छैन, म एक्लै बोलिरहेको छु?
छैन।
छैन भएको।
फाइन, केही भयो भने just stop me है, I just add something else. अनि त्यसपछि एउटा भयो मेडिटेसन स्टार्ट गर्ने, अर्को भयो त्यही सर्टेन ब्रेक्सहरू लिएर आफूलाई रिवार्डिङ काम गर्ने होइन। थर्ड नम्बरमा चाहिँ तिमीहरूले अर्को के गर्न सक्छौ भन्दाखेरि रिभाइज गर्ने हुन्छ नि। Revision is the key to retain things के। तिमीले कुनै पनि चिज जति रिभाइज गर्छौ त्यति तिमीलाई जानिन्छ। अब हुन त रिभिजन गर्न एकदम बोरिङ हुन्छ होइन, मलाई पनि पर्सनली एकदम बोरिङ लाग्छ, तर पनि you have to do it. जस्तै तिमीले आज पढेको कुरा भोलि बिहान सट्ट एकछिन रिभाइज गर्यो भने तिमीलाई धेरै कुराहरू याद हुन्छ, बुझ्यौ नि। त्यसरी पनि तिमीहरूले एकदम राम्रो गर्न सक्छौ टाइम म्यानेजमेन्टको कुरामा है। अब यसरी नै तिमीहरूले टाइम म्यानेज गर्दै गऱ्यो भने चाहिँ you guys can do lot of works in a really short time. अब मैले आफ्नो पर्सनल कुरा गर्ने हो भने म त हेर गाउँगाउँ बस्ने मान्छे होइन, मैले +2 3 कुरेमा गरेँ, त्यही पनि I did well in college होइन। अब त्यही म जति टाइम पढ्थेँ त्यति बेला चाहिँ एकदम कन्सन्ट्रेट भएर पढ्थेँ। अरूहरू धेरै पढ्थेँ भने म सर्ट टाइम पढ्थेँ, तर इफेक्टिभ लर्निङ हुन्छ नि, इफेक्टिभ स्टडी। अनि यो चिजहरूले चाहिँ तिमीहरूलाई एकदम धेरै हेल्प गर्छ है। त्यही प्लस मैले +2 पछि अब जब म एमबिबिएसमा गएँ होइन, अब अलि एक्स्ट्रा करिकुलर एक्टिभिटिजहरूमा पनि आफूलाई त्यतिकै इन्भल्भ गर्नुपर्छ होइन। अब मैले चाहिँ एकदम धेरै के, जस्तै म त एउटा अब रोट्र्याक्ट क्लबमा, you know how hectic clubs are होइन, क्लबमा नि काम गरेँ। त्यही टाइममा मैले एनएमसी एक्जाम पनि दिएँ हुन्छ नि, डर त लाग्ने, त्यो टाइम एकदमै लिमिटेड हुँदै जान्छ कि, कट हुँदै जान्छ नि त। तर त्यो सर्ट टाइममा पनि you guys can do it के, त्यो सक्छौ, किनभने मैले सकेँ होइन। त्यही भएर मैले चाहिँ यही यही गरेको कि अब योभन्दा अरू केही म्याजिक नयाँ कुरा गरेँ होइन। जस्तै म बिहान बिहान सधैँ मेडिटेट गर्थेँ, मेरो एउटा फिक्स रुटिन बनाउँथेँ। Sleep hygiene is very very important है। स्लिप हाइजिन एकदमै चाहिन्छ राम्रोसँग। तिमीहरूले एउटा 8 hours of sleep, 7 to 8 hours of sleep is must. अनि एक्जाम अगाडि दिन धेरै पढेर आउने भन्ने चाहिँ हुँदैन। तिमीहरूले जति अगाडि पढ्ने, एक्जामको बेलामा चाहिँ एकदम कम पढ्ने, फ्रेस हुने। माइन्डलाई चाहिँ तिमीहरूले पढेको चिज हुन्छ नि याद आउनु पनि पर्यो नि त। त्यही भएर एक्जामको दिन चाहिँ तिमीहरू सकेसम्म एकदम धेरै फ्रेस, 10 घन्टा सुत्न सक्ने हुनु पर्यो कि त्यो एक्जाम टाइमसम्म त्यति प्रिपेयर गर्नु पर्यो आफूलाई, त्यसरी गर्ने है। अब I don't know how much helpful this is for you guys होइन। अब भर्खरै एसईई छ, I know it's just the start. अब अहिले नै बर्डन लिने, स्ट्रेस लिने कुरा छैन। अनि मेन स्ट्रेस, एन्जाइटी त्यो कुरालाई चाहिँ एकदम अभोइड गर्नुपर्छ है। अनि मेडिटेसन हेल्प्स अ लट। अब एक्जामको बेलामा कति मान्छेहरू प्यानिक गर्ने हुन्छ है, त्यस्तो प्यानिक सिचुएसन्सहरू, एन्सियस, एकदमै एङ्सियस हुने सिचुएसन्सहरू छ भने चाहिँ you just need to sit down, calm and relax and then meditate. 5 minute, like 10 times breathe in, breathe out गऱ्यो भने पनि that's a really good exercise for mind है। अब I don't know how much this is helpful. अब म चाहिँ तिमीहरूलाई नै केही अब अझै केही कुरामा भन्दै हुन्थ्यो कि भन्ने छ भने चाहिँ you guys can say me होइन, म त्यसमा चाहिँ अझै इलाबोरेट गर्न खोज्छु। मैले पिपिटीमा चाहिँ खासै त्यस्तो केही, मैले आफ्नै जर्नीको अलिअलि राखेँ है। एक्चुली आज पनि म एकदम 7 बजे भनेको थिएँ, म 6:45सम्म बाहिरै थिएँ क्या, I was into works. अनि एज I promise विशाल, अब मलाई सेसन लिनु थियो है। I'm so sorry for being late. तर त्यही हो कि this is how you manage things हुन्छ नि, टाइम म्यानेजमेन्ट चाहिँ is must. अनि you guys can do. तिमीहरू अहिलेदेखि नै एउटा गोल लिएर अगाडि बढ्छौ होइन। जस्तै अब मलाई एमबिबिएस डक्टर पढ्नु छ, मलाई इन्जिनियरिङ गर्नु छ भन्यो भने चाहिँ अहिलेदेखि नै तिमीहरूले जे पढ्छौ थोरै पढ, तर जे पढ त्यो चाहिँ एकदम बुझेर पढ्ने कि, याद गर्ने तरिकाले भन्दा पनि बुझेर पढ्ने, कन्सेप्ट लिएर पढ्ने हुन्छ नि। पछि कुनै न कुनै ठाउँमा चाहिँ जस्तै तिमीलाई त्यो काम लाग्छ, त्यसरी पढ्नुपर्छ है। त्यसरी नै अब हामी यो ब्रिज कोर्सलाई पछि प्रिमेडतिर पनि लिएर जान्छौँ होइन। Then I will be taking more classes, त्यति बेला क्लासहरू लिन्छु। अहिले पनि अब मिलेको अनुसारले गर्छु है। अब सेड्युल्स is really hectic. अब तिमीहरूलाई एमबिबिएसको बारेमा सोध्नु छ अथवा अझै प्लस टूमा के कस्तो अब अझै स्पेसिफिक हुनु छ भने चाहिँ you guys can ask me ल। मैले चाहिँ अब फ्लोर चाहिँ तिमीहरूलाई दिएँ, so I answer your queries.
सो गाइस, question सोद्धा हुन्छ है, unmute गरेर सोद्धा हुन्छ।
अझ sir, you sleeping than 8 hours is a crime. Okay, fine. No, I just read a chat and that's really funny. Okay, fine. No. कसरी च्याट गर्ने? Got it. Smart work, but my father said to me sleeping more than ए यस्तो हो। अब 8 hours of sleep is must for the body होइन। एक्जाम टाइममा चाहिँ आफू त्यति क्यापेबल हुन सक्नु पऱ्यो कि 10 आवर्स स्लिप गऱ्यो भने एकदम बेस्ट हुन्छ। अरू दिन नसुत्ने। जस्तो अब अहिले त कहाँ 10 घन्टा सुत्यो, यस्तो हो कि तिमीले जति सुत्यो होइन त्यति तिमी अल्छी हुन्छौ कि। त्यो चाहिँ प्रुभन फ्याक्ट पनि हो रिसर्चले होइन। तिमीले याद गर होइन, अब तिमी 12 घन्टा सुत्यौ भने पनि तिमी 12 घन्टा सुतेर उठ्दा पनि तिमीलाई झन् अनफ्रेस फिल हुन्छ कि। त्यही भएर त्यस्तो crime, parents, you know how parents are, 8 hours is a must. अब 10 आवर्स त्योभन्दा बढी चाहिँ एक्जाम टाइममा चाहिँ प्रपर स्लिप। तिमीहरूको न्युरोन्स के, यो चाहिँ साइन्समा पनि रिलेटेड होइन, मेडिकल रिलेटेड। तिमीहरूले जति न्युरोन्स भन्ने चिज चाहिँ तिम्रो वान्स डेभलप भयो त्यो चाहिँ बन्दैन कि फेरि नयाँ। अनि यदि तिमीले स्ट्रेस अनि यो लङ मोबाइल हेर्ने होइन, अब एकदम कम सुत्ने मान्छेहरूमा चाहिँ न्युरोन्सहरू चाँडै डिजेनेरेट हुन थाल्छ कि। अहिले तिम्रो मेमोरिजमा केही फरक नपर्ला, तर आफ्टर 10 इयर्स चाहिँ तिमी अब 10 इयर्स अरूको साथीसँग कम्पेयर गर्दा चाहिँ you will have low memory than your friends कि। त्यही भएर लङ टर्म इफेक्ट नगर्न सक्छ होइन। त्यही भएर अहिले त केही भएको छैन जस्तो लाग्छ, तर बेस्ट चाहिँ एकदम 8 hours sleep is must. त्योभन्दा कम सुत्ने चाहिँ नगर्ने। अब त्योभन्दा बढी त डिपेन्ड्स होइन, अब if it's a holiday then it's fine, if it's not then of course. अरू केही क्वेसन छैन? तर 10thको 6 मन्थ पछि जहिले मैले चाहिँ 4 आवर्स मात्र सुत्थेँ, यो चाहिँ मेरो हेल्थको लागि राम्रो। Sorry, no, can you unmute yourself and speak? Who is this person? Mohammed Sahil. Sahil, can you just unmute and speak?
नेपालीमा बोल्दा पनि हुन्छ है तिमीहरू।
Oh, hey. Please है नेपाल। Oh my God, जुन अब जुन ल्याङ्ग्वेज त नभनौँ होइन, नेपाली इङ्ग्लिस हो, अरू त के आउँछ, धेरै हल्ला भइरहेछ, that's why रे।
okay okay,
ठिक छ, मैले एकैछिन ल, मैले अलिक कुरा नबुझाएको जस्तो लाग्यो। वेट है, म 10thको 6 सुतेँ, यो चाहिँ मेरो हेल्थको लागि राम्रो थिएन नि, अफकोर्स थिएन नि। तिमीलाई 4 घन्टा मात्रै सुत्न त किन, त्यही किन 4 घन्टा मात्रै सुतेको, that's wrong है। त्यसले चाहिँ अब तिमीलाई लङ टर्ममा इम्प्याक्ट गर्छ, स्लिप डिसअर्डर्सहरू हुन्छ। त्यही भएर I suggest you, okay fine, everyone होइन, त्यसरी 4 घन्टा सुत्ने। आमा भर्खर you guys are हुन्छ नि जस्ट एसई है, एसईमै 4 घन्टा, oh my God, no no, life अझै धेरै लामो छ हेर। त्यो यो त केही स्ट्रेस होइन, योभन्दा लाइफमा 10 टाइम्स बढी स्ट्रेस हुन्छ। त्यसरी चाहिँ हुँदैन ल। त्यो अब तिमीले गरिहाल्यो, अबदेखि चाहिँ नगर्नु, अबदेखि चाहिँ नगर्नु, एटलिस्ट 8 आवर्स स्लिप गर्ने, नत्र 7 आवर्स त मस्टै हो। साइन्समा वान सब्जेक्टलाई कति आवर दिनुपर्छ? ए यस्तो हो होइन, तिमीहरू किन म्युट नगरिकन किन नबोलेको सबैजना? अलि इन्टरेक्टिभ बनाऊँ न है।
त्यही त, अलिकति इन्टरेक्टिभ बनाऊ है, किनकि यो सेसन तिमीहरूको लागि अलिकति के भन्छ पावर बुस्टिङ क्याप्सुल जस्तै हो, बुझ्यो है।
त्यही कस्तो हुन्छ मलाई थाहा छैन,
तिमीहरू इन्टरेक्ट गर्ने, अलिकति यहाँबाट मोटिभेसन लिने, टाइम टाइममा शीतलले क्याप्सुल दिनको लागि म जहिले कुनै कुनै सेसन राख्छु है।
ब्याकग्राउन्ड नोइज चाहिँ। ओके फाइन, ल ल, मैले यस्तो पर्सनल यस्तो हुन्छ कि त्यही मैले भने त नि, वर्क स्मार्टर के, स्मार्ट मान्छेहरूले चाहिँ हार्डवर्क गऱ्यो भने चाहिँ यति घन्टा पढ्ने उति घन्टा पढ्ने भन्ने हो। कुनै पनि एउटा डेजिग्नेटेड हुँदैन कि, यो ह्युमन नेचर होइन, we all are built different है। कसैलाई एउटा कुरा 10 मिनट लाग्छ भने विशाललाई जस्तो एक्स्ट्रोभर्ट पर्सन भयो त अरे। ओके फाइन, ल ठिक छ है। अब म यसको एन्सर गर्छु। फर्स्ट क्वेसनको मतलब त्यो साइन्समा प्लस टूको लागि कति पढ्नुपर्छ भन्ने कुरा चाहिँ, जस्तै त्यो चाहिँ अब तिमीले आफ्नो नेचरमा नि एकदम डिपेन्ड गर्छ है मान्छेमा कि कति पढ्ने। जस्तै अब मैले त खासै अब मेरो त भने त नि म एकदम धेरै टाइम चाहिँ मेरो ट्राभलिङ एन्ड अलमा जान्थ्यो होइन, तर म एटलिस्ट दिनमा मतलब त्यही दिनमा 3 घन्टा जस्तै क्लासमा एकदमै तिमीहरूले प्लस टूमा के गर्न सक्छौ, best way to learn will be होइन, क्लासमा एकदम ध्यान दिएर सुन्ने होइन, पढाउँदाखेरि एकदम ध्यान दिने, त्यति बेला कन्सन्ट्रेट के पनि दायाँ बायाँ के पनि नै ध्यान दिने, घरमा आएर त्यही कुरालाई पढ्ने। जस्तै अब तिमीले क्लासमा ध्यान दिएर सुनेको छौ भने त्यही सब्जेक्ट तिमीले त्यही दिन आएर हेऱ्यौ भने चाहिँ तिमीलाई चाँडै याद हुन्छ कि, जस्तै 1 घन्टामा तिमीले त्यो प्रिपेयर गर्न सक्छौ।
हुन्छ नि, अब 4-5 hours, 6 hours, it depends है। त्यो चाहिँ मान्छेमा डिपेन्ड गर्छ। अब कोही त 2 घन्टा पढेर पनि इनफ हुन्छ, कसैलाई 4 घन्टा पढ्न सक्नुपर्छ। Advantage of doing, oh my God, that's advantage of doing MBBS doctor. Okay, fine. MBBS चाहिँ कस्तो भन्दा होइन, म एकदम अनेस्ट भएर भन्छु, as a doctor, as a के हो भन्दाखेरि नेपालमा सुरुमा अब तिमीहरूको लागि एसईई भर्खर दिएको छौ, +2 स्टुडेन्टको लागि गएर सोध्यो भने एमबिबिएस भनेको एकदम ठुलो कुरा हो। के किन एकदम हुन्छ नि, वा एमबिबिएस, म डक्टर बन्छु, डक्टर बन्छु भने एकदम म डक्टर हुन्छु म। ओके फाइन, can I ask, जसले पनि एमबिबिएस गर्ने भनेर भनेको छ, त्यसलाई किन एमबिबिएस गर्नु छ? प्लिज समबडी एन्सर। जसलाई एमबिबिएस गर्नु छ नि, किन गर्नु छ भन त। ल, राहुल भाइले नै च्याटमा लेखे पनि हुन्छ, अरूले अनम्युट गरेर बोले पनि हुन्छ है। तिमीले सोध्यौ नि एडभान्टेज।
त्यो
ओके।
क्या सो
ओके, हजुर।
यो एउटा प्राउडफुल प्रोफेसन जस्तो छ नि त, that's why.
Okay, proudful profession जस्तो छ। ओके, अनि राहुल भाइले टु सर्भ पिपल भन्यो होइन, अरू अरू एन्सर्सहरू पनि हो है। अब मेनली हो त्यही है। अब हामीले सुरुमा जब त्यो +2 र एसईईमा एमबिबिएस, सरी, एमबिबिएस पढ्नलाई चाहिँ हामीलाई त्यही एकदम हामी चाहिँ दिन दुखीको सेवा गर्छौँ होइन, अनि म एकदम प्राउड, एकदमै नोबल प्रोफेसन हो भनेर नै जान्छौँ है। हो, हुन त एकदम नोबल प्रोफेसन हो होइन, तर अब त्यहाँ छिरिसकेपछि चाहिँ लाइफ एकदम डिफ्रेन्ट हुन्छ, जस्तै हामीले एक्सपेक्ट गरेको जस्तो केही पनि हुँदैन है। त्यही भएर चाहिँ एमबिबिएसमा चाहिँ तिमीहरूसँग यदि पेसेन्स कस्तो हुन्छ भन्दा एमबिबिएसको अफकोर्स तिमीहरू डक्टर बन्छौ होइन, वाउ फ्यामिलीमा doctor, you will serve people, patient होइन, you will treat patient, अब तिमीले ठिक गर्छौ। मैले चाहिँ 11 12 नपढी सर्जन बनेर पैसा कमाउन। Okay fine. अनि अब एचए पढेर त्यहाँ इक्विभ्यालेन्सको 6 मन्थ कोर्स गरेर ब्याचलर जोइन गर्नु पाउँछ होइन त मिस? ओके फाइन। त्यो मलाई I don't know, यो एचएवाला चाहिँ मलाई अलिकति I'm so sorry, मलाई थाहा भएन होइन। यो एडभान्टेज डिसएडभान्टेजमै पहिला एड्रेस गरेँ ल मैले। त्यही हो, एडभान्टेज भनेको चाहिँ त्यही हो, अब पछि गएर अलिकति प्राउड त हुन्छ, तर नेपालको कन्टेक्समा चाहिँ होइन, if you guys have patience then only do MBBS है। एमबिबिएसभन्दा बेटर अपर्च्युनिटिज पनि छन्। जस्तै तिमीले नर्मल ब्याचलर 4 वर्षको हुन्छ भने तिम्रो एमबिबिएस चाहिँ 6 वर्ष, 6.5 वर्ष लाग्छ तिमीलाई। इन्टर्नसिप 4.5 वर्षको कोर्स भन्छ, तर एक्जाम्स यो त्यो भनेर तिम्रो 5 वर्ष, 5.5 वर्ष लगाइदिन्छन्। पछि 1 वर्षको इन्टर्नसिप भन्छन्। मिनिमम 6 and 6.5 years त मिनिमम हुन्छ नि, 6 इयर्स मिनिमम हो। अब तिम्रो अरू ब्याचलर गरेको साथी 4 वर्षपछि at least they will do some job होइन, they will start earning. तर तिमी 6 वर्ष, 6 इयर्ससम्म पनि तिमीले खासै तिमीले केही कमाउँदैनौ, इन्टर्नसिप एकदम कम स्यालेरी दिन्छ तिमीलाई। अब अहिले त खै बढाउने भनिरहेछ, होपफुली बढाओस् होइन। तर तिमी त्यो फोर्थ इयरमा जब तिम्रो फ्रेन्ड will start earning, तिमी चाहिँ केही पनि हुँदैन। जस्तै सेम विशाल होइन, विशाल युज टु अर्न, तर म त I was nothing, I was just studying for my exams, exam, exam, exam हुन्छ नि। त्यही भएर तर तिमीहरूसँग त्यति पेसेन्स छ भने चाहिँ you guys can pursue MBBS. Patience हुनु पऱ्यो एकदम धेरै, किनभने it's a really long journey, बिचमा एकदम फ्रस्ट्रेटिङ हुन्छ, गाह्रो हुन्छ, धेरै सब्जेक्ट हुन्छ, धेरै नयाँ कुरा हुन्छ, नयाँ इन्भाइरोमेन्ट हुन्छ, अझ कति कलेजेसहरूमा ऱ्यागिङ हुन्छ होइन, so many stuffs are there के। त्यही भएर अब डिसएडभान्टेज त हेर न, तिमी 6 वर्ष, अब नेपालको कन्टेक्समा कुरा गर्ने भने 6, 6.5 वर्ष तिमीले एमबिबिएस पढ्यौ, काठमाडौँमा तिमीलाई मेडिकल अफिसर भएर जब गर्न एकदम गाह्रो छ। के छ ल, I just join my charger.
अनि म्याम।
क्वेसन सोद्धा हुन्छ है।
एमबिबिएस को कति टोटल कोस्ट खर्च हुन्छ नेपालमा?
ओके, एकैछिन, उसको चार्जर कनेक्ट भएर अनि उहाँलाई रिप्लाई गर्नुहुन्छ।
म गर्ने कि?
Okay, I'm so sorry है, मेरो चाहिँ यहाँ चार्ज अलिकति सकिएछ, म अर्को ट्याबबाट अरू मिन्सबाट जोइन हुन्छ ल, एकछिन ल, give me just 5 minutes है।
Okay fine.
है त है विशाल, एकछिन है, यो यहाँ चार्ज
ठिक छ, म अर्को तबसम्म ह्यान्डल गरिहाल्छु ल।
त्यति बेलासम्म क्वेसन्सहरू लिइराख न, मैले अघि एउटा क्वेसन पनि मिस गरेँ है।
ल ठिक छ, एउटा क्वेसन आइसकेको छ। सो कमेन्टमा क्वेसन चाहिँ लेखेर राख्ने है आफ्नो आफ्नो। एउटा क्वेसन छ अहिले भर्खर जुन थियो हाम्रो, कति पैसा लाग्छ है। सो शीतलले एराउन्ड एप्रोक्स नै भन्न सक्छ I guess, उसले स्कलरसिपमा पढेको छ है। सो I guess मेरो जहाँसम्म जानकारी छ है, एमबिबिएस गर्नको लागि नेपालमा एराउन्ड 60 to 70 lakh त लाग्छ I guess, पुरै ओभरअल खर्च पढाइदेखि लिएर सबै कुराहरू गर्दाखेरि I guess. But let's double confirm with Sheetal once, okay. त्यस पछाडि अर्को नेक्स्ट क्वेसन केही छ?
दाइ, तपाईँले इन्जिनियर गर्दा चाहिँ कति खर्च भयो?
हेर, इन्जिनियरिङ गर्दा पनि 25 लाख मेरो लागेको थियो, ठिक छ। मैले एनआइटी सुरतकलबाट गरेँ, म सेल्फ फाइनेन्समा गरेँ होइन, स्कलरसिप त्यतिखेर थिएन, त्यतिखेर कलेज अलटमेन्ट मात्र भइरहेको थियो एम्बेसीबाट, ठिक छ। सो एनआइटी सुरतकल त्यो फर्स्ट टाइम नै एनआइटी यिनीहरूले एम्बेसीले प्रोभाइड गरेको थियो होइन। त्यो मेरो जुन ब्याच थियो त्यतिखेर एनआइटी र आइआइटी थाहा होला है, नेसनल इन्स्टिट्युट अफ टेक्नोलोजी र इन्डियन इन्स्टिट्युट अफ टेक्नोलोजी, यिनीहरू कलेज चाहिँ इन्डियाकै टप ऱ्याङ्क कलेजहरू छन्। अनि जुन मेरो कलेज थियो त्यो चाहिँ एनआइटीको सेकेन्ड ऱ्याङ्क कलेज त्यतिखेर थियो। र ओभरअल एनआइआरएफ ऱ्याङ्किङ हेऱ्यो भने 11th rank थियो। जति पनि इन्डियाको इन्जिनियरिङ कलेजहरू छ त्यो 11th rank college थियो। त्यतिखेर त्यहाँ कलेजको धेरै नै फी थियो, फी हाई नै थियो। सो एराउन्ड 16 लाख कलेजको फी थियो, ठिक छ। बट इन्क्लुडिङ your expenses, त्यहाँ बस्न खानाहरू सबै कभर गरेर तिम्रो 25 लाख चाहिँ लाग्यो है, टिएन 25 लाख जति लाग्यो। तर गुड थिङ is like त्यो कलेज एकदमै राम्रो थियो, त्यहाँ जब प्लेसमेन्ट एकदमै राम्रो हुन्छ है। त्यहाँ जतिखेर मेरो ब्याच जुन थियो त्यो कोभिडको ब्याच थियो, तर त्यो कोभिडभन्दा अगाडि चाहिँ जुन पास आउट 2020 ब्याच हामी थियौँ, त्यो पास आउट हुने अगाडि अलमोस्ट हाइएस्ट प्लेसमेन्ट त्यो ब्याचको हाम्रो पालि भएको थियो। र प्लेसमेन्ट कोअर्डिनेटर म पनि थिएँ एउटा पार्टले। कि कस्तो हुन्छ कि त्यहाँ कम्पनीहरू आउँछ हाम्रो कलेजमा, ठिक छ। सो त्यतिखेर ह्यान्डल गर्न सबै जिम्मा जसरी मोनिटर यहाँ क्लासमा बनाइन्छ नि त्यस्तै त्यहाँ प्लेसमेन्ट कोअर्डिनेटर बनाउँछ है। त्यतिखेर प्लेसमेन्ट कोअर्डिनेटर लकली मलाई नोमिनेट भएको थियो अनि त्यहाँ जितेँ पनि मैले होइन। त्यसमा त्यो भोटिङहरू हुन्छ। सो त्यतिखेर जिते पछाडि प्लेसमेन्ट कोअर्डिनेटरको एउटा बेनिफिट के हुन्छ कि एचआरहरूसँग कम्पनीको इन्ट्रेक्ट गर्न मौका पाउँछ र एचआरहरूले एकदमै उनीहरूलाई त्यो अपर्च्युनिटीहरू दिन्छ होइन। उनीहरूसँग कम्युनिकेट गरेर कसैको जब लगाउन पनि सक्छौ तिमीले, रेफर गर्न सक्छौ मेनली। सो त्यतिखेर प्लेसमेन्ट चाहिँ राम्रो भयो है मेरो। अब इन्टर्नसिप पनि मैले पाएँ। थर्ड इयर पछाडि के हुन्छ कि कम्पनीहरू आउँछ थर्ड इयरमा, तिमीहरूले इन्टर्नसिपहरू पनि त्यहाँ अप्लाई गर्न सक्छौ। र थर्ड इयरको इन्टर्नसिप सकिसके पछाडि तिम्रो फाइनल इयरको सेभेन सेमेस्टर, जुन एटवटा सेमेस्टर, सेभेन सेमेस्टरसम्म सबैको जब अलमोस्ट भइसक्छ। सो सेभेन सेमेस्टरमा जब भइसक्छ, एट सेमेस्टरमा इन्जोय गर्ने मात्र हुन्छ। सो अलमोस्ट सेभेन सेमेस्टरसम्म कोभिड आउने अगाडिसम्म सबैको प्लेसमेन्ट भइसकेको थियो र मेरो पनि प्लेसमेन्ट त्यहाँ भइसकेको थियो। सो वरिड पार्ट थिएन मलाई, 100% कन्फर्म थियो कि त्यहाँ एकचोटि कलेजमा गइसके पछाडि तपाईँहरूको पैसा त लाग्छ होइन, तर 100% स्योर हुन्छ कि त्यहाँ स्कलरसिप के अरे कम्पनी प्लेसमेन्ट, क्याम्पस प्लेसमेन्ट भन्छ त्यसलाई, जब चाहिँ लाग्छ। सो त्यही भएर पैसा इन्भेस्ट गर्ने हो, राम्रो कलेज पाइरहेछ भने हेर, इनकेस बेस्ट कलेज पाइरहेछ जहाँ अलिकति प्लेसमेन्टहरूको अपर्च्युनिटी छ भने पैसा इन्भेस्ट गर्ने। इनकेस स्कलरसिप पनि पाइरहेको छैन भने डेफिनेटली इन्भेस्ट गर्ने, किनकि जुन इन्भेस्टमेन्ट मैले गरेको थियो कहिले मैले रिटर्न गरिसकेँ, ठिक छ। सो त्यतिखेरै मेरो जुन जब प्लेसमेन्ट भएको थियो, स्टार्टिङ मेरो 12 लाखको प्याकेज जति थियो होइन, अहिले म यो चाहिँ हाइलाइट गरिरहेको छु। जेनरली मिनिमम एभरेज हुन्छ 8, 9, 10सम्म हुन्छ, म्याक्सिमम् 54 लाखसम्म पनि हुन्छ है इन्डियन। सो तिम्रो 2 वर्षमा तिम्रो जति पढेको छ त्यो सबै कुराहरूको खर्च निस्किहाल्छ अलमोस्ट, ठिक छ। सो त्यता पछाडि ग्रोथ पनि हुन्छ होइन, इन्क्रिमेन्ट हुन्छ, बोनसहरू पाउँछ तिमीले राम्रो पर्फर्म गर्यो भने, कम्पनी स्विच गर्यो भने अझै पैसाहरू पनि बढ्दै जान्छ। जसरी कि यहाँ मैले अहिले मलेसियामा छु है, मैले कम्पनी स्विच गरेँ भने त्यहाँबाट एकदमै बाहिरमा अझै डबल पैसा आउँछ है। अझै म अहिले दुबई जाने प्लान गर्दैछु, अब त्यहाँ पनि एकदमै बढ्छ पैसा। सो इन्जिनियरिङ फिल्ड राम्रो कलेज इन केस पाइरहेछ भने डेफिनेटली जाने, पैसा लागिरहेछ भने पनि एम्बेसीबाट हेर कस्तो हुन्छ अहिले सेल्फ फाइनेन्स पनि हुन्छ, अनि उनीहरूले स्कलरसिप पनि दिन्छ, कम्पेक्सको आइसिसिआरसीको दिन्छ होइन। त्यस पछाडि तिम्रो स्टडी इन इन्डियाबाट पनि हुन्छ, तर अहिले स्टडी इन इन्डियाले स्कलरसिप दिँदैन। म त्यो सबै स्कलरसिप प्लस टूको टाइममा तिमीहरूलाई गाइडेन्स गर्छु, तिमीहरूको अलरेडी भनेको छु, तिमीहरूको जुन ग्रुप बनिसकेको छ एकचोटि तिमीहरूलाई पुरै फ्युचरसम्म गाइडेन्स गर्छौ, त्यसको लागि टेन्सन लिनु भएन। तर त्यही हो, स्कलरसिप सबैले पाउने होइन, ठिक छ। इन्जिनियरिङ फिल्डमा 20%ले पाइहाल्छ, म्याक्सिमम् 20% भनेको 80%लाई तिम्रो त्यो पाउँदैन, स्कलरसिप पाउँदैन। उनीहरूले के गर्छ, अब सस्तो अलिकति पैसा कम पैसा दिएर इन्जिनियरिङको डिग्री लिनको लागि जान्छ, तर त्यो डिग्री जुन 8 लाख, 5 लाख, 8 लाख, 10 लाखको भित्रमा गर्ने इन्जिनियरिङ अलिकति म सबैले नभनौँ, तर 90% के हुन्छ कि 4 वर्ष पछाडि जबलेस हुन्छ। सो इनकेस इन्जिनियरिङमा नाम निस्केन भने, कुनै स्कलरसिपमा भइरहेछ छैन भने डेफिनेटली राम्रो कलेज टार्गेट गर्ने, अलिकति पैसै लाग्छ होइन, तर वान टाइम इन्भेस्टमेन्ट हो। त्यस पछाडि तिम्रो त्यहाँबाट आउटपुट जुन जब लिनुपर्ने छ त्यो चाहिँ मेन इम्पोर्टेन्ट हो। तर अहिले कलेजहरू धेरै कन्ट्याक्टमा छ हामीसँग, ठिक छ। तिमीहरूलाई पछितिर फ्युचरमा इनकेस इन्जिनियरिङतिर स्कलरसिपमा नाम निस्किरहेको छैन भने म तपाईँहरूलाई हेल्प गर्छु। अहिलेको लागि तपाईँहरूलाई इन्टर्नसिप प्रोभाइड सबै गर्छु, ट्रेनिङहरू सबै प्रोभाइड गर्छु। तपाईँको फर्स्ट ब्याच मैले भनेको छु नि, सबै अपर्च्युनिटीहरू दिन्छु। सो डेफिनेटली त्यतिखेर तपाईँहरूलाई इन्जिनियरिङतिर जानु छ भने हामी ट्रेन गरिदिन्छौँ तपाईँलाई, त्यो तपाईँहरूलाई केही पैसा लाग्दैन। हेलो,
हेलो,
केही छ अझै क्वेसन? अँ भन।
अनि इन्जिनियरिङ बढी टाइम कन्ज्युमिङ हुन्छ।
भन।
होइन होइन, एकदमै एकदमै सर्ट हुन्छ है,
होइन, एकदमै एकदमै सर्ट हुन्छ है।
रियली। सो हेर, एकछिन, I think eco आइरहेछ, म्युट गर्ने हो, म एन्सर दिन्छु यसको।
सो हेर, एकछिन इको आइरहेको छ, म्युट गर्ने हो, दिन्छु यसको।
कसको तिरबाट छ इको आइरहेछ?
तिरबाट छ भइरहेको छ।
सो हेर, सबभन्दा सर्टकट पढाइ जुन छ नि, मलाई जहाँसम्म लाग्छ इन्जिनियरिङ नै छ। 12 पास आउट गर्ने, त्यस पछाडि एडमिसन गराउने, 4 वर्ष कतिखेर बित्छ थाहा पनि लाग्दैन है। इन्जिनियरिङ एकदम राम्रो छ, 4 वर्ष कटिन्छ। र अहिलेको टाइम यस्तो आइसकेको छ, मैले भनिरहेको छु नि, अहिले एआईको टेक्नोलोजीहरू आइसकेको छ, पढ्न कुनै पनि फिल्डमा पढ्न एकदमै इजी भइसकेको छ, रिसोर्सहरू एकदम भइसकेको छ, स्टुडेन्टहरूको लागि झन् हेल्पफुल भइसकेको छ। तर त्यही हो, स्किल सिक्दै जानुपर्ने छ अहिलेको टाइममा। स्किल सिकेन भने फेरि पछाडि परिन्छ। अहिलेको टाइम एआईको जुन छ, इन्जिनियरहरूको लागि जबको लागि पनि धेरै नै गाह्रो भइरहेछ। तर जो जो इन्जिनियरले एआईको युज राम्ररी गर्न सकिरहेछ भने डेफिनेटली उसको लागि जब जहिले पनि रहनेछ, ठिक छ। सो जब एआईले अहिले जुन एउटा हल्ला फैलाएको छ एआईले जब खाइदिन्छ, त्यस्तो कुरा हुने होइन, खाइरहेछ। तर इनकेस जुन मान्छेले त्यो एआई टुल्सहरूको युज गर्न सिकिरहेछ होइन, या एआई टुल्स बनाउन सिकिरहेछ, तिनीहरूको जब जहिले रहन्छ। त्यस्तो कहिले जब जाने होइन कसैको, जति पनि एआई आयो नि जब रहन्छ नै। जब जुन हुन्छ क्याटेगोरी डिफ्रेन्ट डिफ्रेन्ट क्याटेगोरी त्यसको क्रिएट हुँदै रहन्छ। जसरी कि अहिले सफ्टवेयर डेभलपमेन्ट जुन अहिले एआई टुलहरूले पनि गरिदिरहेछ होइन। सो एआई टुलले गरे गरे पनि इन्जिनियरहरूको काम त्यहाँ हुन्छ नै। इन्जिनियरहरूको अब काम के हुन्छ, प्रम्प्टिङ गर्ने। इन्जिनियरहरूले प्रम्प्टिङ गर्न सिक्नुपर्छ, उनीहरूले एआईको युज गरेर छिटै डेभलपमेन्ट कसरी गर्न सकिन्छ, त्यसको जब फेरि ओपनिङ हुन्छ नि त, त्यो सब कुराहरू आइरहेको हुन्छ। सो जब कहिले पनि एआईले एकदमै 100% रिप्लेस गर्ने होइन, तर एआई युज जसले गर्न सकिरहेको छैन भने डेफिनेटली त्यसलाई रिप्लेस गर्छ। सो तिमीहरूलाई म स्टार्टिङदेखि नै यो जुन मैले कोर्सेसहरू एआई भनेर भनिरहेको छु नि, त्यो तिमीहरूको अहिले जुन ब्रिज कोर्स सक्छ नि, त्यस पछाडि त्यो कोर्सेसहरू लन्च गर्छु। तिमीहरू जतिखेर फ्री टाइम हुन्छ त्यतिखेर त्यो कोर्सेसहरू हेर्दा हुन्छ है। सो व्हाइट बोर्ड कसले सेयर गर्यो? Hello, okay, white board anyone share? कसले सेयर गर्यो? यहाँ व्हाइट बोर्ड देखिरहेछ, कसले कसले चलाइरहेछ यो? Who is doing this?
गल्तीले मसँग भयो।
Okay, so जुमको पनि ट्रेनिङ चाहिन्छ भने जुमको पनि म एक्सेस दिएर तिमीहरूलाई ट्रेनिङ गराउँछु लास्टमा, ठिक छ।
ओके विशाल, ल म अब।
सो मेजर अहिले इन्जिनियर जति पनि छ नि, इन्जिनियरतिर जान सोचिरहेछ भने नि स्किल सिक्न स्टार्ट गरिहाल्ने, सेल्फ स्टडी गर्न स्टार्ट गरिहाल्ने, एआईको युजले डिफ्रेन्ट डिफ्रेन्ट कुराहरू एक्सप्लोर गर्न स्टार्ट गरिहाल्ने। मैले च्याट जिपिटी दिएछु म, तर त्यसको सेसन स्टार्ट गर्छु एकचोटि स्टेबल भइहाल्छ नि। म यो 2-3 हप्ता पछाडि सबभन्दा पहिला च्याट जिपिटी एआई टुल्सहरूको युज सिकाउँछु तपाईँहरूलाई।
कि त्यसको युजले आफ्नो इफेक्टिभ स्टडी कसरी गर्ने त्यो चाहिँ म सिकाउँछु। स्किल्सहरू कसरी सिक्ने, किनकि प्रिमियम दिएको छ त्यसको एडभान्टेज पनि हुनु पऱ्यो नि त। तपाईँहरूले त्यसको युज गरेर मजाले आफ्नो स्किल्स स्टडीलाई अगाडि बढाउन सजिलो पार्छ त्यसलाई। त्यो सबै कुराहरू म सिकाउँछु तपाईँहरूलाई। एक्चुली यो खालि अलि स्टेबल हुन अलिकति टाइम लागिरहेको छ म, किनकि पुरै टाइम अहिले मोनिटरिङहरूमा यो तपाईँको स्टुडेन्टहरूको एडमिसन प्रोसेसहरू यताउतिमा अहिले लागेको छ। तर 2 हप्ता पछाडि सबै स्टेबल हुन्छ हाम्रो, जति अब स्टुडेन्ट आउने छ त्यति आइहाल्छ यो वर्ष। सो त्यस पछाडि नेक्स्ट म यही सबैमा कभर गर्छु। तपाईँहरू त्यो एक्स्ट्रा टाइम जुन हाम्रो यो 4 घन्टाको छोडेर अर्को टाइम डे टाइम हुन्छ, तपाईँहरूले त्यो टाइम युज गरेर मजाले सिक्न सक्नुहुन्छ। So Sheetal, you are back here, right? Hello.
हजुर, म आएँ ल अब।
We can start medical part now. Okay.
Okay, video of गर्दा नि हुन्छ होला नि विशाल, के के हो? हेलो।
मैले भन्न खोजेको ठिक छ, तिमीले गर्दा हुन्छ, एटलिस्ट एउटा यहाँ डिस्प्ले गर भने अलिकति ठिक्क देख्छ होला। ठिक छ ल,
ओके है त ल।
गर्दा हुन्छ।
त्यही कति पैसा लाग्छ भन्ने कुरा भएको थियो होइन। जस्तै यस्तो हो, अब तिमीहरूले स्कलरसिपमा पढ्यौ भने चाहिँ तिमीहरूलाई अरू धेरै पैसा लाग्दैन होइन। त्यहाँ होस्टेलमा खाने बस्ने एक्जाम फी एराउन्ड 6देखि 8 lakhs, maximum 10सम्म जान सक्छ डिपेन्डिङ अन the place है। अब काठमाडौँमै भयो भने कम लाग्ला, भ्याली बाहिर जानु पऱ्यो भने बढी लाग्ला। अनि अब प्राइभेटमा पढ्ने हो भने त तिमीहरूको यो होस्टेल फी छुट्टै भयो, प्लस एक्स्ट्रा भ्यालीभित्र 35 to 38 lakhs होइन, भ्याली बाहिर चाहिँ 45 to 50 lakhs लाग्छ। अब यो चाहिँ प्राइभेटमा पढ्न चाहिँ मेडिकल चाहिँ अलिकति म सजेस्ट गर्दिनँ है, किनभने अब if you guys are very rich होइन, तिमीहरूसँग एकदम धेरै पैसा छ र पैसालाई चाहिँ एउटा इन्भेस्ट गर्न छ भने चाहिँ गरे हुन्छ, नत्र चाहिँ तिमीले यत्रो इन्भेस्ट गरेर लास्टमा 6 वर्ष 6.5 वर्ष पढेर चाहिँ तिमीले जब गर्ने भनेको एउटा एमओको हो होइन। अब मेडिकल अफिसर भएर काम गर्दा चाहिँ तिमीले भ्याली बाहिर गयो भने चाहिँ तिमीले 1 लाखसम्म पनि कमाउन सक्छौ होइन। भ्याली बाहिर, अब काठमाडौँ भ्याली बाहिर जानु पऱ्यो, त्यो पनि अलिक दुर्गममा गयो भने, जति दुर्गम ठाउँमा गयो त्यति पैसा हो। तर भ्यालीभित्र चाहिँ अब तिमीले सरकारी स्केलमा काम गर्यो भने 48,000 हो, 50सम्म हुन्छ। तर चाहिँ प्राइभेट कलेजहरूमा चाहिँ नेपाल काठमाडौँमा त एकदम बिजोगै छ, लाइक 25, 35 के पनि उनीहरूले पे गरेर एमओ राखिरहेछन् होइन, मेडिकल अफिसर। त्यही भएर अब त्यति रिवार्डिङ अहिले चाहिँ हुँदैन होइन, मेडिकल एमबिबिएस गर्ने बित्तिकै चाहिँ हुँदैन। तर अब त्यही हो, तिमी एमबिबिएस गर्छौ, एक वर्ष तिमीले फेरि कम्पलसरी काम गर्नुपर्छ होइन, त्यसपछि तिमीले बल्ल एलिजिबल हुन्छौ नेपालको एमडी एक्जाम दिनलाई। अनि तिमीले एमडी एक्जाम दिइसकेपछि फेरि तिमी 3 वर्ष पढ्छौ, त्यसपछि चाहिँ तिमी अब सर्जन यताउति हुने हो। अघि एउटा एकजनाले मैले सर्जन भएर पैसा कमाउन भनेर नि देखाएको थिएँ। अब क्या तिमीहरू आफै हिसाब लाऊ, 6 + 1 + 3 होइन, त्यति पछि चाहिँ अलि पैसा कमाउन थाल्छौ। अब त्यस्तो त्यही when you get older होइन, you guys will start earning money कि अरू सब्जेक्टमा जस्तो, अरू जबहरूमा जस्तो, जस्तै इन्जिनियरिङमा जस्तो विशालले भने जस्तो एकदमै रिवार्डिङ भन्ने चाहिँ हुँदैन। तिमीले अब आफै क्यालकुलेट गर न, यतिले तिमीले कन्सल्टेन्ट भएर जब गर्दा चाहिँ 1.5 लाख, 1देखि 1.5 लाख पाउँछौ होला, बढीमा 2.5 लाखसम्म कमाउन सक्छौ। अनि तिमीलाई दुःख चाहिँ त्यही अनुसारले गर्नुपर्छ, तिमी जस्तो धेरै ठाउँमा काम गर्नुपर्छ हुन्छ नि त्यति पैसाको लागि। त्यही भएर तर अब फेरि तिमी नेपाल बाहिर गर्छौ, तिमीले युएसएमएलईहरू गर्छौ भने चाहिँ युएसएमएलई चाहिँ अलि रिवार्डिङै छ है। युएसएमएलई, प्ल्याब, एएमसीहरू अस्ट्रेलियातिर तिनीहरू चाहिँ रिवार्डिङै छ। इन्डियामा पनि अलि रिवार्डिङै छ, तर अब फेरि इन्डियामा चाहिँ एम्सहरूतिर स्टिल उनीहरूले चाहिँ अहिले स्टाइपेनहरू दिइरहेको छैनन् नेपालीहरूलाई, अब दिने प्रोसेस छ। त्यही भएर अब तिमीहरूको विस कतिको छ, will power कतिको छ, पेसेन्स कतिको छ र आफूले आफूलाई पछि कसरी हेर्न चाहन्छौ लाइफलाई भन्ने कुराले पनि धेरै कुरा डिटर्माइन गर्छ। जस्तै अब तिमीहरूलाई फाइनेन्सियली अब फेरि म अलिकति पैसा नभएको मान्छेले पढ्न नसक्ने होइन, पैसा हुन्छ नि म्यानेज गरेर पढेर पछि तिर्न पनि सक्छौ, तर त्यही अनुसारले दुःख छ कि। अब इन्जिनियरिङ जस्तो एकदमै एक्सट्रिमली रिवार्डिङ चाहिँ म भन्दिनँ होइन। नेपालमा एमबिबिएस गरेर अब्रोड गएर काम गर्न मिल्छ कि मिल्दैन, यस्तो हो। नेपालमा तिमीले एमबिबिएस गर्यौ होइन, अब हरेक college country wise licence exam हुन्छ नि, जस्तो तिमी नेपालमा नि एमबिबिएस सकाएर मात्रै भएन, एउटा नेपाल मेडिकल काउन्सिलले लाइसेन्स एक्जाम पास गर्नुपर्छ है, त्यसपछि बल्ल तिमीले प्र्याक्टिस गर्न सक्छौ होइन। त्यस्तै अब इन्डियामा पनि उनीहरूको छुट्टै। अहिलेको प्रोफेसन युथहरू नेपाल छोडेर किन अब्रोड जान्छन् त? Okay, fine, I will answer, I will come to that as well. First यो एन्सर सुरौँ होइन। हुन्छ, I have a question. Okay, त्यही हो, तिमीले अब जस्तै इन्डियाको पनि त्यही अनुसारको इक्जाम दिनुपर्छ होइन। यो युनाइटेड स्टेट्सको United States medical license exam दिनु पर्यो, प्ल्याबको त्यही अनुसारको इक्जाम दिनु पर्यो, हरेक ठाउँको त्यही अनुसारको इक्जाम छ कि तिमीले त्यहाँको इक्जाम दिएर अनि त्यसको पास गरेर बल्ल इलिजिबल भएपछि चाहिँ तिमीले काम गर्न पाउँछौ, नत्र चाहिँ अब त्यत्तिकै नेपालको डिग्रीको भरमा चाहिँ काम गर्न पाइँदैन। जस्तो मालदिप्सतिर अब there are few countries होइन, त्यता चाहिँ गर्नुपर्छ, तै पनि उनीहरूको सर्टेन एउटा क्राइटेरियाजहरू हुन्छ कि त्यो हो। अनि अर्को चाहिँ नेपाल विदेशमा किन जान्छ, जस्तै अब मेरो कन्टेक्समा मलाई पर्सनल्ली अब सोधेको हो अथवा जेनरली भनेको भने चाहिँ काम गरेर फाइदा हुन्छ कि विदेश गएर गर्दा फाइदा हुन्छ, त्यही भने मैले। अब नेपालमा तिमीले भने त नि मेडिकल अफिसर भएर काम गर्दा तिमीले 48-50 कमाउँछौ, तिमीले एमडी गर्नलाई 3 वर्ष लगाउँछौ, एन्ड एमडीमा तिमीलाई अहिले अब आन्दोलन पनि भइरहेछ होइन, तिमीलाई 20,000 दिन्छ है प्राइभेटमा। गभर्मेन्टमा तिमीले 48,000मा काम गर्छौ, तर त्यसपछि तिमीले 2 वर्ष फेरि बोन्डिङ भएर काम गर्नुपर्छ। अब बोन्डिङमा काम गर्दा चाहिँ तिमीले फेरि तिमीलाई जहाँ दुर्गम पठायो, जहाँ पोस्टिङ गर्यो त्यहीँ जानुपर्छ। अब त्यसकै कन्टेक्समा अब तिमीले युएसमा गएर अब त्यहाँ गऱ्यो भने तिमीलाई राम्रो पे छ। अब त्यहाँ तिमीलाई महिनाको 3 लाख 4 लाख मजाले महिनाको नेपाली भनौँ न, उनीहरूको 3600 USD tax काटेर तिमीले कमाउँछौ है। ट्याक्स फेरि धेरै काट्छ डिपेन्डिङ अपन the place होइन। अब 3600 USD भनेको त महिनाको नेपाली त धेरै हो नि त। अब त्यही हो, त्यही अनुसारको कमाइ हुन्छ युएसको हिसाब गर्दा। अब प्ल्याबमा त्यही अनुसारले उनीहरूको लार्ज स्केल पेमेन्ट हुन्छ कि, त्यही भएर सबै आखिर लास्टमा होइन मनी पनि factors plays a lot, except science MBBS.
ma'am.
हजुर, यस you can.
Ma'am, अनि +2 पछि बाहिर एप्लाई गर्दा हुन्छ कि ब्याचलरहरू गरेपछि बाहिर एब्रोडको लागि एप्लाई गर्ने?
ए यो चाहिँ this is very contradicting है। अब +2 पछि गऱ्यो भने दुःख गाह्रो हुन्छ होइन, तर फेरि ब्याचलर पछि गरेर सजिलो हुने भन्ने चाहिँ हुँदैन। ब्याचलर पछि यदि तिमी बाहिर एप्लाई गर्ने हो भने चाहिँ तिम्रो एकदम प्रोफाइल स्ट्रङ हुनुपर्छ, तिमीले के पढ्छौ। अब जस्तै हाम्रो एमबिबिएसको त यही इक्जाम्सहरू दिनुपर्छ होइन, भिजा इस्युजहरू, भिजाहरू त्यस्तो हुन्छ।
म्यानेजमेन्ट।
जस्तै तिमी अरू सब्जेक्ट पढेर गर्छौ भने चाहिँ त्यही तिमीले एकदमै कि तिमी एकदम स्कलर खतरा टपरहरू हुनु पऱ्यो होइन, तिम्रो एकाडेमिक ब्याकग्राउन्ड एकदम राम्रो हुनु पऱ्यो, तिम्रो रिसर्चहरू राम्रो हुनु पऱ्यो, तिमीले राम्रोसँग एक्सप्लेन गर्न सक्नु पऱ्यो कि तिमी कुन सब्जेक्ट किन पढ्न जान लागेको अनि त्यो सब्जेक्ट नेपालमा भन्दा के डिफ्रेन्ट छ भनेर आफूलाई एक्सप्लेन गर्ने एउटा प्रोफाइल चाहिँ क्रिएट गर्नुपर्छ। अनि एउटा मैले आइसी क्वेसन होइन, आस्था बहिनीको क्वेसन लाइफस्टाइल अनि बारेमा।
म्याम,
हजुर।
एक्चुली लाइक तपाईँको यो जुन तपाईँले जसरी भन्नुभयो कि एमबिबिएसको जर्नीमा धेरै पेसेन्सहरू राख्नुपर्छ,
हजुर हजुर।
अनि के तपाईँको जर्नीमा लाइक यस्तो टाइम आएन जसमा तपाईँले एकदमै डिस्ट्र्याक्ट अनि इम्पेसेन्स भइहाल्नु भएको थियो, अनि तपाईँले त्यसमा कसरी लाइक रिकभर गर्नुभयो भनेर?
ए त्यो हुन्छ नि, there comes a lot of time है, त्यो चाहिँ एकदम धेरै टाइम आउँछ है त्यस्तो। तिमी अब फ्रस्ट्रेसन आउँछ, इक्जाम्सको प्रेसर आउँछ होइन, अरूको देख्दाखेरि ल सकिसक्यो आफ्नो छ भनेर आउँछ। तर त्यही हो, you always अब you have to finish what you started, keep me motivated के। अब मेरो चाहिँ अलिकति स्टोरी अलिकति डिफ्रेन्ट छ है। मैले एमबिबिएस कसरी जोइन गरेँ भन्दा चाहिँ अब सुनौँ कि नसुनौँ भन्ने कुरा हो, फेरि अलिकति पर्सनल टु पर्सनल हुन्छ कि।
Ma'am, if you feel comfortable then.
No, comfortable. मैले त्यस्तो हो, मैले इन्जिनियरिङको एक्जाम दिएर इन्जिनियरिङ एडमिसन लिएर अनि मैले चाहिँ घरमा नभनिकन एमबिबिएसको एक्जाम दिएको थिएँ कि। अनि त्यति बेला मेरो केयुमा नाम निस्क्यो है। मेरो टिचिङ त्यति बेला त दुइटा एक्जाम हुन्थ्यो, आइएमवाला एक्जाममा चाहिँ टियुवाला एक्जाममा नाम निस्केन होइन। अनि मलाई चाहिँ घरबाट इन्जिनियरिङ नै पढ जस्तो कुरा गर्नुभयो, मैले इन्जिनियरिङको लागि एक्जाम दिएँ भयो पनि। अनि मैले चाहिँ घरमा नभनिकन एमबिबिएसको अब लास्ट ट्राई गर्छु हुन्छ नि, किनभने मलाई रिग्रेट नहोस् भनेर दिएको थिएँ कि मैले चाहिँ, किनभने मेरो साथीहरू सँगै प्रिपेयर गरेको साथीले यदि नाम निकाल्यो र मैले चाहिँ अब एक्जामै दिएको छैन भने त I would have compared नि त होल लाइफ। त्यही भएर त्यतिको लागि एक्जाम दिएको थिएँ। लकिली, अब लकिली के भन्नु, हार्डवर्क त अभियसली 1 इयरको थियो। ग्याप लिएको थिएँ मैले चाहिँ +2 पछि एक वर्ष सुरुमा भएन मेरो, अनि एक वर्ष चाहिँ ग्याप लिएर पढेर अनि त्यसपछि मैले जोइन गरेको है। अनि त्यति बेला मेरो नाम निस्क्यो। अनि मैले जे होस् अब अभियसली एमबिबिएसमा स्कलरसिप पाएपछि त I had to choose then नि त, त्यति बेला चाहिँ मैले एमबिबिएस चुज गरेको। अनि that always kept me going कि अब मैले स्टार्ट गरिसकेँ भनेपछि I have to finish.
First doctor I am the first doctor in my family होइन। त्यो कुराले पनि किप्स you motivated कि अब होइन मलाई गर्नु छ हुन्छ नि, मैले गर्नुपर्छ। अनि अब त्यही हो, मलाई चाहिँ अहिले मेरो हुँदैन होला ल, मैले अब मान्छेहरूले 25मा गर्ने रमाइलो चाहिँ मैले 35 पछि गरौँला होइन, म त्यही अनुसारले लाइफस्टाइल आफ्नो गर्छु र म 35 पछि रमाउँछु। म त्यो कुरालाई मैले आफ्नो लाइफमा त्यति फरक पर्दैन, केही छैन। म त्यसपछि त्यति बेला त्योभन्दा राम्रो तरिकाले रमाउँछु। अभियसली the doctor pride भन्यो नि, सबैले डक्टर भन्छन् यो भन्छन्, त्यही कुराले चाहिँ मलाई केप मी मोटिभेटेड के my parents हुन्छ नि, त्यस्तो कुराहरूले चाहिँ। जस्तै अब तिमीहरूले एउटा फ्याक्टर हुनु पऱ्यो कि why you wanna be a doctor. अब तिमीहरूलाई केही हुन्छ नि त, त्यही टु सर्भ नेसन छ भने हो मलाई गएर त्यस्तो गर्नु छ, त्यो कुराहरू बिचबिचमा हेरिरहने कि, जस्तै भिडियोजहरू हेरिरहने अथवा फ्यामिली हो भने फ्यामिलीसँग कुरा गरिरहने, त्यो आफू डक्टर भइसकेपछि आफ्नो फ्यामिलीको प्राइड इमेजिन गर्ने होइन, त्यस्तो कुराहरूले चाहिँ तिमीहरूलाई it always keeps you going है। एन्सर ठिक चित्त बुझ्यो त? कसले सोध्यो थियो मलाई?
Yes ma'am, thank you. मैले सोधेँ।
क्लियर गर्दा मेडिकल इन्जिनियरिङ बोथ लाइनमा जान सकिन्छ ए? अहिले यो त यस्तो हो, अहिले त चेन्ज भयो, अहिले त म्याथ कम्पलसरी छ भनेको होइन विशाल, त्यस्तै सुनेको थिएँ मैले।
कुनै कुनै कलेजमा छ म्याथ कम्पलसरी होइन, तर तिमीहरूले इनकेस के अरे मेडिकलतिर पनि जानु छ होइन, अनि त्यस पछाडि इन्जिनियरिङ पनितिर जान अब कन्फर्म छैन कतातिर जाने नजाने भने अहिले तिमीहरूले ब्लाइन्डली बायोलोजी लिँदा हुन्छ। त्यसमा म्याथ पनि कम्पलसरी नभए नि के गर्नुपर्छ त, अप्सनलको लागि हामी एप्लाई गर्न सक्छौँ कि एक्स्ट्रा म्याथ लिन सक्छौँ जस्तो।
एक्स्ट्रा म्याथ लिन मिल्छ होइन। एक्स्ट्रा म्याथ लियो भने चाहिँ तिमीले बायोलोजी पढेर एक्स्ट्रा म्याथ लियो भने चाहिँ तिमीले पछि इन्जिनियरिङतिर पनि जान सक्यो, यता मेडिकल पनि गर्न सक्छौ। तर तिमी फिजिकल ग्रुपमा गयो भने चाहिँ तिमीले यता मेडिकलको चाहिँ के पनि एमबिबिएसतिरको चाहिँ केही पनि गर्न पाइँदैन। अब जस्तो तिम्रो के हुन्छ भने बायो पढेर चाहिँ एमबिबिएस होइन, BSc nursing, food technology, agriculture, धेरै कुराहरू छन् कि। अनि मैले I'm so sorry है, मैले एउटा ma'am can I ask a question except science, MBBS or medical sector, I mean lifestyle related भनेर आस्था बहिनीले भन्नुभएको रहेछ। Yes Aastha, you go ahead है।
हजुर म्याम, त्यतिखेर मैले नै सोधेको थिएँ त्यो तपाईँको जर्नी रिलेटेड।
ए ओके ओके ओके, हुन्छ हुन्छ, ल thank you है। त्यही हो, अब एमबिबिएस भनेको त्यही गाह्रो चिज छ होइन, गाह्रो चाहिँ अब रिवार्डिङ छैन भन्दिनँ म होइन। तिमीहरूले पछि त्यही भने नि, अब तिमीले 25मा तिमीले सक्सेसफुल हुने आफ्नो एउटा एम राखेको थियो, 25 by 30 I'll do this I'll do that भन्ने छ भने चाहिँ त्यसरी चाहिँ हुँदैन होइन। त्यो कुराको लागि चाहिँ तिमीहरूले प्रिपेयर गर्नु पऱ्यो आफूलाई। By 40 I'll get all the things people might get at 30, तर मैले त्यो 40मा चाहिँ 30मा पाउने मान्छेहरूले भन्दा पनि राम्रो चिजहरू पाउँछु, अझै बढी चिजहरू पाउँछु with respect from the society भन्ने कुरा चाहिँ तिमीहरूले बुझ्नुपर्ने हुन्छ। र यो कुराहरूले तिमीहरूलाई फरक पर्दैन भने चाहिँ yes you guys should go for MBBS। अनि बिचमा फ्रस्ट्रेटिङ हुन्छ, लामो हुन्छ, केही छैन, you guys can always contact me होइन, I will guide you as much as I can. त्यही हो, अरू केही क्वेसन्स? मैले I don't know है कतिको मैले यो कुरामा चाहिँ अब टपिकमा I spoke होइन, I don't know, तर म पनि आज हुन्छ नि लाइक एकदमै टायर्ड।
म्याम,
हजुर।
त्यो प्लस टू पछि एक साल ड्रप लिएर अनि रिसर्चहरू गरेर अनि एब्रोड जाँदा के स्ट्रगल हुन्छ कि हुँदैन?
होइन, म I suggest होइन, if you are going abroad होइन, प्लस टू पछि ड्रप नगर्ने। तिमीले हुन्छ नि जस्तै अब अस्ट्रेलियाले त होइन, अस्ट्रेलियाले अब जहाँसम्म मलाई थाहा छ अस्ट्रेलियाले चाहिँ ग्यापलाई एकदमै गाह्रो मान्छ, ग्याप भएको स्टुडेन्टहरूलाई लिन है। हरेक ठाउँमा चाहिँ तिमीलाई फ्रेस ग्रेजुएट्सलाई प्रायोरिटाइज दिन्छ। त्यही भएर तिमी रिसर्चहरू गर्न सोचिरहेछौ भने प्लस टूमै तिमीले टाइम म्यानेज गर्नु पऱ्यो हुन्छ नि। प्लस टू 11 12 हुँदा नै के रिसर्च गर्ने, कस्तो गर्ने हो, त्यही अनुसारै गर्ने हो। बेस्ट don't take gaps. अब नेपालमा इन्जिनियरिङ गर्ने, मेडिकल गर्ने हो भने त्यसले फरक परेन, किनभने त्यो तिमीले त्यो ग्यापमा पढ्छौ होइन, एक्जाम दिन्छौ, तर तिमीलाई फरक पनि पर्दैन। तर तिमी अब्रोड एप्लाई गर्ने हो भने चाहिँ युनिभर्सिटिजलाई अनि हाम्रो एम्बेसीलाई हुन्छ नि एकदमै gap year, they don't accept gap year कि तिमी जति फ्रेस ग्रेजुएट भयो त्यति तिमीलाई ब्याचलर पछि पनि तिमीले काम गरेर भन्दा पनि तिमी हुन्छ नि फ्रेस ग्रेजुएट छौ भने चाहिँ तिमीलाई अझै बढी प्रायोरिटाइज गर्छ ल। मलाई थाहा भएको इन्फर्मेसन हुन्छ। Family
Right. I'm agree with so तिमीहरूले ग्याप चाहिँ कतै नलिने है।
ग्राउन्ड विक भन्न
प्लेसमेन्टको टाइममा पनि इन्जिनियरिङ या जुन फिल्डमा होस्, उनीहरूले फर्स्ट क्वेसन यही सोध्छ कि तिम्रो पासिङ इयरहरू कुन कुन छ, ग्याप छ कि छैन भनेर।
कम्पाउन्ड सकिन्छ जस्तो लाग्छ।
सो टेलिफोनिक राउन्ड तिम्रो जतिखेर प्लेसमेन्ट हुन्छ नि, उनीहरूले ग्याप सोधिहाल्छ, कतिखेर ग्याप भएको छ र किन भएको छ, ठिक छ। त्यो भ्यालिड रिजन दिनुपर्छ, तर ट्राई गर्ने कि ग्याप लिँदै नलिने। प्लानिङ जुन रिसर्च गर्नु छ, जुन 11को छुट्टीमा गर्दा हुन्छ या 12को छुट्टीमा गर्दा हुन्छ, रिजल्ट आउने टाइममा त्यति टाइम इनफ हुन्छ। के के प्लानिङहरू गर्नु छ, अगाडि कता मुभ गर्नु छ, त्यो भइहाल्छ त्यतिखेर, ठिक छ। एकदमै एक सालै बस्नुपर्छ भने त हुँदैन, मलाई जहाँसम्म लाग्छ है।
ओके।
प्लानिङहरू अगाडिदेखि गरिराख्ने, 11को जुन पढाइ सक्छ त्यतिखेरै थाहा हुन्छ कि मलाई अब यो जुन पढाइ गरिरहेको छु त्यसको रिजल्ट के आउनेवाला छ, त्यो थाहा भइहाल्छ र कतातिर मुभ गर्नु छ त्यतिखेर डिसिजन लिने क्यापेबिलिटी भइहाल्छ। सो त्यतिखेर नै प्लानिङ गर्ने, ठिक छ। ग्याप लिएर एकदमै रिसर्च गर्नुपर्छ त्यस्तो खाले चाहिँ नगर्ने है।
अनि एउटा भाइले सोध्नु भएको छ फ्यामिली ब्याकग्राउन्ड विक एकदमै सकिन्छ ल भाइ। जस्तै नेपालमा तिमीले इन्जिनियरिङ गर्ने हो भने इन्जिनियरिङ त स्कलरसिपमा 2देखि 4 लाखमा हुन्छ होइन। मैले I know people होइन, जसले चाहिँ उसको फ्यामिली ब्याकग्राउन्ड एकदमै विक भएको, तर अरूहरू हुन्छ नि लोन्सहरू लिएर यताउतिबाट होइन स्कलरसिपमा पढेर अनि पछि एमबिबिएस पछि सबै लोन तिरेर गुड लाइफ लिएको इक्जाम्पल पनि देखेको छु कि लाइभ इक्जाम्पल्सहरू। त्यही भएर फ्यामिली ब्याकग्राउन्ड विक छ भन्दैमा चाहिँ के भन्छ तिमीहरूले म पढ्दिनँ भनेर त्यसरी चाहिँ नसोच्ने होइन। किनभने यस्तो गर्ने कि जस्तै तिमीले गभर्मेन्ट कलेज पढ्छौ, एमबिबिएसको पनि गभर्मेन्ट र प्राइभेट कलेजहरू हुन्छ है। गभर्मेन्ट कलेज भनेको चाहिँ यो आइएम पऱ्यो होइन, टिचिङ पऱ्यो, अनि पाटन पऱ्यो, अनि त्यसपछि धरान पऱ्यो। यिनीहरूमा चाहिँ धेरै स्कलरसिप सिट हुन्छ है। धेरै स्कलरसिप सिट हुँदा चाहिँ त्यसो धेरै ट्यालेन्टेड स्टुडेन्ट, कम रिच स्टुडेन्ट्स हुन्छ नि, स्टुडेन्ट्स अब रिच फ्यामिलीहरू कम हुन्छ। तर तिमी यदि प्राइभेट पढिरहेछौ, प्राइभेट कलेज पढ्छौ भने चाहिँ उनीहरूको जस्ट 10%, उनीहरूको 100% सिटमा चाहिँ 10% सिट चाहिँ उनीहरूले स्कलरसिपलाई दिने हो कि। अनि त्यहाँ चाहिँ मेजोरिटी त्यही पैसा उडाउने हुन्छ नि, पैसा एकदम बढी भएको, पढ्न खासै रहर नभएको, तर प्यारेन्ट्सले गर्दा आएको स्टुडेन्ट्सहरू हुन्छन्। अब त्यही अनुसारले तिमीले आफ्नो सर्कल चुज गर्नुपर्छ, खर्च कम गर्नुपर्छ हुन्छ नि, मजाले सकिन्छ ल भाइ। त्यो राहुल भाइ, हामीले त्यस्तो गर्नु पर्दैन। ए लास्ट सरी डाइरेक्ट के, I hope I didn't offend you है राहुल भाइ, तिमीले डाइरेक्ट मेसेज गरेको रहेछ, मैले त ग्रुपमै भने, केही फरक पर्दैन नि। Okay fine, you didn't answer है। I'm so sorry if I had offended you. अनि मोहम्मद सलिल भाइले चाहिँ राम्रो गर्न इन्कम पाउन सकिन्छ जस्तो लाग्छ तपाईँ किन? ए मैले भने त नि नेपालमा त्यही, मलाई चाहिँ नेपालको अब रेजिडेन्सी भनौँ न, 3 वर्ष एमबिबिएस पछिको एमडीको 3 वर्ष रेजिडेन्सी चाहिँ अब मैले स्कलरसिपमा गरेँ भने मलाई 2 वर्ष गएर काम गर्नुपर्छ उनीहरूले भनेको ठाउँमा, जुन गाह्रो हुन्छ। अनि तिमीले रेजिडेन्सीको टाइममा जम्मा 50,000 जति स्यालेरी पाउँछौ होइन, एकदमै टक्सिक इन्भाइरोमेन्ट हुन्छ। तर अब युएसमा त्यहीमा मैले बढी पैसा पाउँछु, राम्रो हुन्छ। त्यही भएर चाहिँ मैले नेपालको रेजिडेन्सीभन्दा लेस टक्सिक हुन्छ, त्यही भएर चाहिँ मैले युएस जान खोजेको। यो एकदम मेरो पर्सनल हो है। त्यो मान्छेहरू छन्, नेपाल बसेर गर्ने मान्छे पनि छन्, युएस जाने मान्छे पनि छन्। त्यो त अब तिमीले आफू विचार गर्नुपर्छ, आफूलाई के गर्न मन छ, के हो तिम्रो प्रायोरिटी भनेर।
अनि म्याम,
विथआउट जब हजुर,
तपाईँले के आफ्नो स्टडिज सँगसँगै अर्निङ पनि गर्नुहुन्थ्यो?
मतलब ब्याचलर्समा?
अँ।
ए ब्याचलर्समा यस्तो हो, अब मैले चाहिँ त्यो अपर्च्युनिटी पाइनँ होइन, किनभने म नेपालगञ्ज पढेँ। तर अब तिमीले पाउँछौ भने चाहिँ त्यहाँ हुन्छ नि प्लस टूको स्टुडेन्टहरूलाई ट्युटरिङ, जस्तै अब तिमी काठमाडौँ पढ्यौ भने तिमीले सायद अब त्यस्तो ट्युटरिङ पायो भने चाहिँ तिमीले गर्न सक्छौ। एचएको क्लासहरू, यसरी क्लासहरू, जस्तै अब तिमी पछि गएर एमबिबिएस पढ्यौ, तिमीले यहीँ इजी my लर्निङमा एज अ टिचर तिमीले काम गर्न सक्छौ होइन। मैले चाहिँ गरेको थिइनँ ल, किनभने अब त्यति बेला मलाई त्यस्तो अपर्च्युनिटिज आएन। अब आएको भए गर्थेँ, आएन। अनि होस्टेल बसेँ, होस्टेल बसेपछि त्यही अलि आफूले भनेको जस्तो हुँदैन थियो। तर मैले इन्टर्नसिपमा चाहिँ अब जे होस् आफ्नो जुनियरहरूलाई चाहिँ अलिकति ट्युटर जस्तो गरेको थिएँ, त्यति हो। एउटा भाइले भनेर रिक्वेस्ट गरेर गराएको थिएँ, त्यसरी मैले I was not earning then है। इन्टर्नसिपमा चाहिँ तिमीलाई सर्टेन अमाउन्ट दिन्छ, त्यही हो। When I was studying I was not earning.
अनि त्यो अर्निङले के स्टडिजहरूमा इम्प्याक्ट पार्छ?
पार्दैन, त्यही टाइम म्यानेजमेन्ट। जस्तो तिमीले अब यस्तो इन्टायरली डिफ्रेन्ट फिल्ड अफ एमबिबिएस भन्दा डिफ्रेन्ट फिल्ड, तिम्रो सब्जेक्ट अफ इन्ट्रेस्ट भन्दा डिफ्रेन्ट फिल्ड छ र तिमीलाई त्यो उसको लागि बढी मेहनत गर्नुपर्छ भने त तिमीलाई अलिकति गाह्रो हुनसक्छ होइन। जस्तो तिमी एमबिबिएस पढिरहेको छौ तर तिमीलाई इन्जिनियरिङको अथवा प्लस टूमा फिजिक्स पढाउनु पऱ्यो भने तिमीलाई त्यो अलिकति गाह्रो हुनसक्छ, किनभने तिमी यता अब एमबिबिएस छिरेपछि त बायो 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 मात्रै हुन्छ नि त, फिजिक्सको नलेज बिर्सिँदै जान्छ अनि त्यसको लागि तिमीले आफू प्रिपेयर हुनलाई टाइम लाग्न सक्छ। तर तिम्रो रिलेटेड फिल्ड हो भने चाहिँ तिमीलाई त्यसको लागि आफूलाई छुट्टै घरमा प्रिपेयर गर्नु पर्दैन र त्यो तिमीलाई यदि प्रिपेयर गर्नु परे पनि तिम्रो आफ्नो पढाइलाई पछिलाई हेल्प हुन्छ भने त त्यसले तिमीलाई इम्प्याक्ट गर्दैन। 1 घन्टा गर्ने हो, 1 घन्टा, 1.5 घन्टा, 2 घन्टा अब हेरेर आफ्नो पढाइलाई चाहिँ प्रायोरिटाइज गर्नुपर्छ फर्स्टमा। त्यस्तो इम्प्याक्ट गर्दैन। त्यही अब इन्टायरली डिफ्रेन्ट कुरा हो भने चाहिँ इम्प्याक्ट पर्छ, रिलेटेड फिल्ड हो भने त कम इम्प्याक्ट गर्छ, अझै कति कुरामा त तिमीलाई इन्हान्स पनि गर्छ।
Best option in case job गर्नु छ होइन, पार्ट टाइम अर्निङ केही गर्नु छ भने सबैलाई मैले सजेस्ट गरिरहेको छु, युट्युब स्टार्ट गरिहाल्ने। तिमीहरूले जे पनि जर्नी आफ्नो छ या जे पनि छ त्यसमा एटलिस्ट हालिदिने क्या, एउटा अर्निङ गर्नु पनि छ मोटिभ कि मलाई अलिकति अर्निङ होस् भनेर नै स्टार्ट गरिहाल्ने। YouTube is the best source of income. त्यो डिस्टर्बेन्स पनि हुँदैन, आफ्नो टाइम हुन्छ होइन, कसैको अन्डरमा पनि हुँदैन, कन्टिन्यू गर्नै पर्ने हुन्छ। सो एकचोटि त्यो स्टार्ट गर्ने, अनि त्यस पछाडि म पनि भनेको छु सपोर्ट गर्छु है, हाम्रो च्यानल ग्रो भयो भने definitely will also help you guys to grow. So तिमीहरू स्टार्ट गर्ने है युट्युब, सबैले भनिरहेको छु स्टार्ट गर्ने। अहिले फ्री टाइम छ, केही कुराहरू एक्सप्लोर गर्ने, तर जेन्युन कन्टेन्टहरू हाल्ने, अनि त्यस पछाडि त्यहाँबाट ट्राई गर्ने अर्निङ गर्नको लागि। इन केस तिम्रो राम्रो सब्सक्राइबर छ भने स्पोन्सरसिप पनि कसैले गर्न चाहन्छ भने गर्न सक्छन्, त्यताबाट पनि अर्निङ गराउँछ। स्पोन्सरसिपबाट मिनिमम 10 देखि 15 हजार मजाले दिन्छ जसले पनि एउटा भिडियोजको। सो त्यो एउटा बेस्ट सोर्स अफ इन्कम हुन्छ होइन तिम्रो। तर आफ्नो फिल्डमा जसरी शीतलले भने कि टिचिङ गरेर जसरी बायोलोजी लिएको छ भने हाम्रो अहिले जसरी हेर्छौँ आनन्द सर अनि तिम्रो गणेश सर है बायोलोजी र केमिस्ट्री पढाउँदै हुनुहुन्छ, उहाँहरू एमबिबिएस गरिराखेकै हुनुहुन्छ अनि पढाउँदै हुनुहुन्छ। सो त्यो चाहिँ म्यानेज गर्न सकिन्छ, आफ्नो फिल्डको छ भने सबै कुरा थाहा हुन्छ, त्यति प्रिपेयर गर्नु पर्दैन, आधी घन्टामा स्लाइड बनाइन्छ र आफै त्यतिखेरै नप्रिपेयर भइकन पनि पढाउन सकिन्छ। सो गर्दा हुन्छ, त्यतिले केही I think impact पार्दैन है।
दाइ,
अँ भन।
आज फिजिक्स क्लास हुन्छ कि हुँदैन?
आज फिजिक्स क्लास पोस्टपोन गरिदिएँ, सागर जोइन गरेर छोडिदिएँ होइन। म अलिकति त्यो क्विजको लागि भोलिको लागि कभर गरिदिइहाल्छु। धेरै स्टुडेन्टहरू बिहानको क्लास त्यो गरेको थिएन, म एकचोटि त्यो सेट अलरेडी पुस गरिसकेको छु, तर त्यो सेट चाहिँ स्याम्पलको लागि मात्र दिएको, रिप्लेस गरिदिन्छु बिहान 10 बजे अगाडि, 10 मिनट अगाडि। त्यो साइन्स फिजिक्स क्लास भोलि हुन्छ है, आजको जुन प्लान थियो त्यो भोलि नै हुन्छ है। अझै केही क्वेसन्सहरू छ?
हुन्छ दाइ, हुन्छ।
अझै केही क्वेसन्सहरू छ?
त्यही अब क्वेसन छैन भने चाहिँ let's wrap up होइन, नत्र केही क्वेसन्सहरू छ भने चाहिँ।
ठिक छ शीतल। सो अझै केही छ भने सोद्धा हुन्छ, फेरि अपर्च्युनिटी एक केही टाइम पछाडि नै पाउँछ है शीतलसँग इन्ट्रेक्ट गर्ने। केही छ भने अहिले सोध्ने। तिमीहरूलाई यो सबै अहिले इन्ट्रेक्सन अलिकति अगाडि पनि मैले गरेँ, तर तिम्रो जब 11 क्लासको त्यो हुन्छ नि, तिमीहरूको क्लास स्टार्ट हुन्छ त्यतिखेर धेरै कुराहरू डाउट अझै आउँछ कि त्यतिखेर अलि भिजुअलाइज हुन्छ 11मा के चलिरहेछ, कसरी भइरहेछ होइन, एकदमै गाह्रो भइरहेको हुन्छ। त्यति जुन हामी सोचेको हुन्छ अलिक फ्रिली हुन्छ त्यति हुँदैन है, त्यहाँ टफै हुन्छ। 11 12 एकदमै 10 क्लासभन्दा I think 5 times बढी नै हुन्छ सबै कुरा। सो त्यतिखेर गाह्रो पर्न सक्छ। फेरि शीतललाई बिचबिचमा म इन्भाइट गरिरहेको हुन्छु। सो कलेक्सन गरेर राख्ने क्वेसन ठिक छ। आज मैले मिनिमम क्वेसन्स मात्र म तपाईँहरूबाट पाएँ होइन, तर स्टिल ठिकै छ, जति हुनसक्छ इन्ट्रेक्टिभ हामीले गरायो। तर अझै केही क्वेसन छ भने रेज ह्यान्ड गर्दा हुन्छ है, छैन भने will wrap up अनि नेक्स्ट हामी हेरौँला, फेरि अर्को सेसन प्लान गरौँला।
मैले कमेन्टमा सोधेछु।
सबलाई कमेन्टमा गरेको छ। ओके शीतल, कमेन्टमा एकचोटि चेक गर।
ओके, वेट है एकैछिन म कुन चाहिँ विथआउट ग्याप प्लस टू पछि अब्रोड जान मिल्छ कि भन्ने। ए ओके, मिल्छ मजाले नै, त्यही गर्ने नै त्यही हो। यदि तिमीहरू बाहिर जाने प्लस टू पछि सोचिरहेछौ भने चाहिँ तिमीहरूले अब 12 सकिनुभन्दा अगाडि हुन्छ नि, बिचतिरै नै यस्तो हो नि त, आइएल्सहरू गर्नुपर्ने हुन्छ होइन, ल्याङ्ग्वेज टेस्टहरू हुन्छ, डिपेन्ड गर्छ ओइटी आइएल्सहरू, त्यो बुझेर चाहिँ OET no PTE, so many test are there, I'm sorry. अब त्यही अनुसारले सोचेर टक्क रिजल्ट आउनुभन्दा अगाडिको टाइममा चाहिँ ल्याङ्ग्वेज टेस्टहरू प्रिपेयर गर्ने, अनि त्यसपछि एकदम छिटो सर्ट त्यो उनीहरूको इन्टेक सेसन हुन्छ होइन, त्यो सेसनमा एप्लाई गर्ने, ग्याप नराख्ने। प्लस टू पछि तिमीले बाहिर एप्लाई गरिरहेछौ र ग्याप भयो भने धेरै गाह्रो हुन्छ, त्यही भएर ग्याप नराख्ने। जस्तै ग्याप भनेको चाहिँ फेरि कस्तो भन्दा प्लस टू सकिने बित्तिकै तिम्रो रिजल्ट आउन समय लाग्छ, जस्तै इयर चेन्ज नहुने कि एक वर्ष, जस्तै अब तिम्रो वैशाखमा सक्यो भने सायद असारतिर रिजल्ट आउँछ, तिमीले मङ्सिरतिर कलेज जोइन गर्छौ कि नेपालमा होइन, केही एउटा प्रोग्राम जोइन भइसक्छौ तिमी, त्यही मङ्सिरसम्म चाहिँ तिमी बाहिर प्लस टूको लागि बाहिर गइसक्नु पऱ्यो कि 3 महिनामै तिमीले प्रिपेयर गर्नु पऱ्यो बाहिर जानलाई। अनि तिमी युएसहरूतिर एप्लाई गरिरहेछौ भने चाहिँ होइन, डेटहरू पाउन एकदम गाह्रो हुन्छ।
अनि
12 स्टार्टिङदेखि नै तिमीले डेटहरू चाहिँ हेरिरहनुपर्छ, इन्टरभ्यू डेट हुन्छ नि, कलेजले त तिमीलाई एक्सेप्ट गर्छ, कलेजहरू हेरिराख्नुपर्छ, बुझ्यौ नि? त्यही 12देखि नै प्रिपेयर गर्नुपर्छ है, ग्याप विथआउट ग्यापको जाने हो भने चाहिँ 12देखि नै तिमीले ल्याङ्ग्वेज टेस्ट हेर्ने, कलेजहरू हेर्ने, भिजा डेटहरू हेर्ने, भिजाको प्रोसेस गर्न थाल्यो तर 6-7 मन्थ्सको टाइम लाग्यो भने के गर्ने? अब यस्तो हो, लाग्यो केही फरक पर्दैन, लाग्यो भने एप्लाई गर्ने, अब त्यो डिपेन्ड गर्छ। युएस भिजा, अब युएसको कन्टेक्स्टमा हो भने चाहिँ युएस भिजाको लागि चाहिँ it's very uncertain है, थाहा नै हुँदैन तिमीलाई कसलाई दिन्छ कसलाई दिँदैन होइन। अनि अस्ट्रेलियाको भिजाको लागि चाहिँ तिम्रो फाइनेन्सियली एकदम ब्याकग्राउन्ड, फाइनेन्सियली डकुमेन्ट एकदम स्ट्रङ हुनुपर्छ है। अब अरू कन्ट्रीहरूको लागि चाहिँ मलाई योभन्दा बढी थाहा छैन होइन। त्यही हो, अब लाग्यो भने एप्लाई गर्ने, केही फरक पर्दैन। अब तिम्रो भिजा पाउँछ पाउँदैन चाहिँ डिपेन्ड उनीहरूले के गर्यो ग्यापमा भनेर चाहिँ सोध्छ कि तिमीलाई, त्यसको लागि चाहिँ तिमीसँग एन्सर हुनु पऱ्यो कन्भिन्सिङ। सो 6-7 मन्थ्स लाग्मा म प्रिपेयरै गरिरहेको थिएँ भन्ने कुरा चाहिँ they would not take it as good answer होइन। तिमीले चाहिँ म बरु कुनै ठाउँमा भोलिन्टियर गरिरहेको थिएँ अथवा मेरो केहीमा म काम गरिरहेको थिएँ हुन्छ नि, भोलिन्टियरिङ, अथवा तिमीले रिलेटेड फिल्ड है, तिमी जस्तै कम्प्युटर साइन्सको लागि गइरहेछौ भने त्यही यस्तै आइटीको कोर्सहरू यसरी गरिरहेको थिएँ भर्चुअली, यस्तो यस्तोलाई म स्ट्रङ बनाइरहेको थिएँ भनेर कन्भिन्सिङ एन्सर चाहिँ दिनुपर्छ। ओके, वान हजुर हजुर।
अनि म्याम, के तपाईँले आफ्नो स्टडिजमा मात्रै फोकस गर्नुहुन्थ्यो कि लाइक एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि इन्भल्भ?
एकदम धेरै एक्स्ट्रा करिकुलर एक्टिभिटिज गरेँ है। अब जस्तै भने मैले प्लस टूमा, जस्तै अब प्लस टू पछि एमबिबिएस जोइन भएपछि फर्स्ट इयर सेकेन्ड इयरमा हाम्रो एउटा अनुभूति भन्ने म्यागजिन थियो होइन, त्यो म्यागजिन त्यो पब्लिसमा त्योको लागि एउटा ग्रुप बनाएको थियो, त्यसमा मैले भाइस प्रेसिडेन्ट भएर काम गरेँ। त्यसपछि मैले त्यही रोट्र्याक्ट क्लब, हाम्रो चार्टर प्रेसिडेन्ट भनेको चाहिँ रोट्र्याक्ट क्लब इस्टाब्लिस गरेको नेपालगञ्जमा मैले नै हो होइन, म and my team and our teachers guidance होइन, त्यो it was very difficult, त्यो गरेँ। अनि त्यसपछि होप्स, एनजिएमसी होप्स भन्ने हामीले त्यहाँको पेसेन्ट वेलफेयरको लागि एउटा खोलेको अर्गनाइजेसन थियो, त्यसमा नि काम गरेँ होइन। अनि पछि त्यही हाम्रो बहिनी एकदम धेरै, जस्तो अहिले पनि म जेडिसी जुनियर डक्टर कमिटीमा छु होइन, एकदम धेरै मैले एक्स्ट्रा त एकदम धेरै गरिरहेको हुन्छु ल। अनि त्यो रोट्र्याकको कामहरू एकदम धेरै स्कुल प्रोग्राम्स, हेल्थ प्रोग्राम्सहरू गरेका छौँ, त्यो कमिटीको मिटिङ्सहरूमा म एकदम धेरै एटेन्ड गरेको छु है। एकदमै मैले चाहिँ luckily I was able to, त्यही मैले टाइम म्यानेज राम्रोसँग प्रायोरिटाइज गरेँ, त्यो टाइमको लागि के इम्पोर्टेन्ट हो त्यही अनुसारले सेग्रिगेट गरेँ, त्यही टाइममा सुत्ने, स्लिप हाइजिन एकदम मेन्टेन गर्थेँ म है। अनि प्लस मैले मेडिटेसन सधैँ गर्थेँ, त्यही यसरी नै मैले चाहिँ टाइम म्यानेज गरेँ and I did everything well भनौँ न। एमबिबिएस पनि राम्रैसँग I have good percentage होइन, एनएमसी पनि राम्रोसँग पास गरेँ, अहिले अब स्टेप्स एक्जाम पनि राम्रै दिइरहेको छु होइन। So difficult working, studying, अनि अझै झन् विशाल यताउति ब्रिज इजी my लर्निङको होइन, अलिअलि हेक्टिकै हुन्छ, sometimes you get really frustrated, तर सकिन्छ। त्यही तिमीले प्रायोरिटाइज गर्नु पऱ्यो, टाइम फ्रेम गर्नु पऱ्यो, आफूलाई बेला बेलामा रिवार्ड गर्नु पऱ्यो। अनि म घुम्न पनि लास्टै घुम्ने मान्छे हो, म एकदम धेरै हुन्छ नि ट्रिपहरू गरिरहेको हुन्छु है, त्यही भएर सकिन्छ। मैले चाहिँ गरेको छु, अब मैले सकेको छु, त्यही भएर तिमीहरू पनि सक्छौ। त्यही मैले एकदमै त्यो अब अहिले भन्यो भने एकदम बोरिङ पनि हुन्छ होइन, त्यही मैले त एकदमै प्लस टूमा पनि एकदम थिएँ होइन, त्यो 6 वर्ष हाम्रो कलेजमा पनि थिएँ, अहिले पनि स्टिल छु है। त्यही हो, अब सकिन्छ म्यानेज, मजाले हुन्छ है। त्यही हो, प्रायोरिटाइज गर्ने, टाइम अनुसारले काम गर्ने हो कि तिम्रो लागि। जस्तै एक्जाम टाइममा I will not do anything else except studying. त्योभन्दा अरू एक्जाम सकेपछिको त्यो फ्री टाइममा जब हामी यत्तिकै बस्छौँ नि त, त्यो टाइममा I used to do other works, यो क्लबको वर्कहरू हुन्छ नि, घुम्ने वर्कहरू अथवा मिटिङ्सहरू, केही मैले गर्ने पेन्डिङ वर्क्सहरू। जस्तै अब यो इजी my लर्निङको काम पनि मैले चाहिँ सुरुमा एक्जाम दिएँ, एक्जाम दिएपछि नै गरेँ हो कि। त्यही भएर अब तर त्यो टाइममा त अब मान्छेहरू लेजी भएर रेस्ट गर्न सक्थ्यौँ होइन, तर आफूले युटिलाइज गर्ने हो कि टाइम चाहिँ है। Okay, thank you ma'am for sharing your personal experience. It's really gonna help me. Oh my God, that's my pleasure है। अब थाहा छैन यो सेसन तिमीहरूको लागि बोरिङ है, कस्तो आएर जे पायो त्यही बोलिरहेको जस्तो भयो कि, अब रियली हेल्पफुल भयो। त्यो चाहिँ म विशालसँग फिडब्याक लिन्छु होइन। Please be very honest. अहिले चाहिँ अब मैले क्लासेसहरू चाहिँ लिइरहेको छैन है, अलिकति टाइमले गर्दाखेरि हो होइन। पछि म अब पछि मिल्यो भने मेरो टाइम अलिकति मिलेपछि म क्लासेसहरू पनि लिन्छु। त्यही भएर अब तिमीहरूलाई यदि मबाट चाहिँ कुनै अरू केही टपिकहरूमा अथवा यस्तै केही गाइडेन्सहरू चाहिन्छ भने चाहिँ विशाललाई भन्नु होइन, म मेरो टाइम त्यही अनुसारले म्यानेज गरेर I will try my best होइन to help you guys all. Thank you for joining Easy My Learning है, एकदम खुसी लाग्यो। अब अरू साथीहरूलाई नि भन्नु, पछि अझै ग्रो गर्दैछौँ होइन। तिमीहरूको फिडब्याक चाहिँ प्लिज बी भेरी के भन्छ बायस नहुने ल, एकदम जे छ त्यही भन्ने। जस्तै मैले अब आजबाट गल्तीहरू मेरोबाट भयो होला होइन भन्ने, मलाई पनि यो प्लेटफर्म हो नि त टु इम्प्रुभ। म पनि आफूलाई अब चेन्जेसहरू लिएर आउँछु, यो बढी गर्दै हुने, यो चाहिँ कम गर्दै हुने, यसमा चाहिँ अलिकति इस्युज थियो, डराउनु पर्दैन होइन, we are a family है। आफूलाई जे जे इस्युज छ भन्ने है। विशाल, अब ऱ्यापअप गर्दा हुन्छ।
ठिक छ, या सो राइट। सो भोलि इक्जाम सके पछाडि एउटा फिडब्याक हाम्रो पुरै टिचरको हुन्छ है। हामी फिडब्याक कलेक्ट गर्छौँ, जसरी आज फर्म फिलअप गरे है त्यसरी नै हामी भोलि पनि कलेक्ट गर्छौँ। क्विक सो अलिकति मात्र अपडेट दिएर म सबैजनासँगै ऱ्यापअप गरौँ होइन। फिजिक्स क्लास त्यतिकै पोस्टपोन भइसकेको छ। सो तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, क्विजमा गइसकेपछि लास्टमा मैले यहाँ विकली क्विज दिइरहेको छु है, यो सबैकोमा आइरह होला, ठिक छ। सो फर्स्ट हाम्रो जुन सेट छ जुन साइन्सको छ, तलको जुन सेट छ हाम्रो म्यानेजमेन्टको छ है। सो यहाँ साइन्सको आउँछ तपाईँहरूको क्वेसन यसरी, र यहाँको क्वेसन हेरेर तपाईँहरूले नेक्स्ट नेक्स्ट गर्ने र तपाईँको ओएमआर सिट फिलअप गर्ने र यो हाम्रो 15 मिनट अगाडि तपाईँहरूले फोटो पठाउनु पर्ने हुन्छ त्यो ओएमआर सिटको प्लस यसको स्क्रिनसटको टाइमिङको। सो यो दुइटा पठाउनु पर्ने हुन्छ। तपाईँको साइन्सवालाले सेट 1 लिने होइन, र साइन्स म्यानेजमेन्टवालाले सेट 2 लिने, ठिक छ। रोल नम्बर अलरेडी पठाइसकेको छु, अरूले पनि हाम्रो अहिले भर्खर फर्म फिलअप गर्नुभएको छ, सो उहाँहरूको पनि रोल नम्बरमा पठाइदिइहाल्छु। यहाँसम्म क्लियर छ है? केही डाउट छ भने ग्रुपमा सोद्धा हुन्छ है। उहाँ अब कल हामी अब ऱ्यापअप नै गर्छौँ। So thank you so much Sheetal for giving your time. So we really appreciate कि एटलिस्ट एउटा सेसन भयो भने एटलिस्ट स्टुडेन्टहरूलाई अलिकति त मोटिभेटिङ भयो होला होइन। उनीहरूलाई अहिले धेरै पढाइहरू गर्नुपर्ने छ 2 महिना। सो बिचमा एउटा अझै सेसन हामी राख्छौँ र लास्टमा एउटा अझै फेरि सेसन राखौँला हामी कि एटलिस्ट स्टुडेन्टहरू मोटिभेटेड होस् र आफ्नो टाइम म्यानेजमेन्ट मेन एकदमै इम्पोर्टेन्ट छ। अहिले त 10 क्लास छ, बट स्टिल हामीलाई इक्जामहरू क्र्याक पनि गर्नु छ, इन्ट्रान्सहरू स्कलरसिपहरू पनि क्र्याक गर्नु छैन। मेन मोटिभ नै हाम्रो त्यही छ इन्टर्नसिपको कि एउटा स्कलरसिप जसरी पनि पाउनुपर्छ भनेर। बट स्टिल अहिले टाइम इन्जोय गर्ने छ अलिक, अनि पढाइ पनि सँगसँगै गर्नेछ। सो होप आजको सेसन कतिले कतिको राम्रो लागेको छ, हात उठाउने, राम्रो लागेको छ भने हात उठाउने। एटलिस्ट अहिलेको लागि सबैले राम्रो लाग्यो, यो सेसन एकदमै हेल्पफुल थियो। Okay, we have maximum hand raise.
Thank you so much.
Okay, yeah Sheetal, मैले
Thank you so much, Vishal, for having me है।
yeah, welcome. So yeah Sheetal.
मैले अब thank you so much all the students for hearing me out होइन। म सुनेकोमा यति पेसेन्स भएर एक घन्टा होइन, यही हो पेसेन्स, that's a lot होइन। एकदमै you guys are doing very well. अहिले यत्तिको हुन्छ नि ब्रिज कोर्सबाट अहिलेबाट नै यत्तिको हुनु भनेको त धेरै, you guys will do so well in life होइन, एकदम राम्रो गर्छौ। All the best to everyone है, बेस्ट विसेस है त। See you in next session है त। अहिले मैले चाहिँ लिभ गरेँ ल, bye bye.
Thank you all. Thank you all.
Bye, ma'am.
Bye bye. Good night.
Bye.